नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा यौन चिकित्साको बारेमा कुराकानी गर्दैछौँ। यौन चिकित्सा वास्तवमा सबैभन्दा सृष्टिका लागि पनि नभई नहुने विषय हो, तर त्यो विषय अहिले पनि ओझेलमा परे जस्तो, हिचकिचाहट जस्तो, चाहिने पनि छ त नभई नहुने पनि छ, तर त्यसलाई सोही अनुसार प्रचार, सचेतना, शिक्षा दिने गरिएको छैन। आज यति नै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल मानवीय यौनिकता अध्ययन संस्थानका अध्यक्ष प्राध्यापक डाक्टर सुवोधकुमार पोखरेल, जो 30 वर्षदेखि यौन चिकित्साको बारेमा क्रियाशील हुनुहुन्छ र जसले प्रेम, यौन र सम्भोग, सृष्टिको रोमान्स, सम्भोग कला, यौनका कुरा जस्ता चर्चित पुस्तकहरू पनि लेखिसक्नु भएको छ र नेपाल चलचित्र विकास संस्थानका पूर्व महाप्रबन्धक, संविधान सभाको सदस्य समेत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के छ तपाईँ यो मैले अघि पनि भने, जुन क्षेत्र सबैभन्दा आवश्यक छ, जुन क्षेत्रले सृष्टिको विकास गर्छ, तर त्यो क्षेत्र जसरी बाहिर चेतनापूर्वक शिक्षा दिनुपर्ने त्यो भइरहेको हुँदैन।
हजुर।
यो किन यस्तो भइरहेछ?
अब यहाँले अघि भन्नुभयो, म पनि केही थपौँ यसमा। यौन मानवीय अस्तित्वको, मानवीय व्यक्तित्वको केन्द्रीय तह हो, केन्द्रीय कुरा हो। तर यसबारेमा सेवा प्रदायकहरू जस्तो हामी नै भयौँ नि, हाम्रो पनि के भने हिचकिचाउने, आफ्नो म यो विषयको विशेषज्ञ हुँ भन्न नरुचाउने, अन्य अन्य तरिकाले घुमाएर परीक्षण गर्ने अथवा म चाहिँ यो चिकित्सक हुँ, यही विषयसँग सम्बन्धित छु, यसैबाट मेरो रोजीरोटी चाहिँ त्यसबाट चलिरहेको हुन्छ, तर भन्न हिचकिचाउने त्यो अवस्था पनि छ। सेवा प्रदायकहरू पनि हिचकिचाइरहेको अवस्था छ। साथसाथै सेवाग्राहीहरू जुन यौन सम्बन्धी समस्याहरू बोकेर बस्ने, घरमा परिवारमा पीडित रहने र अनि समाजलाई पनि त्यसले बिगार्छ, राष्ट्रलाई पनि त्यसले योगदान गर्न असम्भव हुने अवस्था आउँछ। त्यो हुँदाहुँदै पनि फेरि त्यो विषय लिएर जान चाहिँ म आफ्नो चाहिँ कमजोर पो देखिन्छु कि, म चाहिँ एकदम गलत कुरा लिएर पो जान लागेको छु कि भन्ने हीनता भावना लिएर चाहिँ सम्बन्धित समस्याग्रस्त व्यक्तिहरू पनि पीडित हुने र यसको जानकारी चेतना फैलाउनको लागि समाजका विभिन्न निकायहरू त्यति बढी अग्रसर नहुने, बरु यो यौनलाई चाहिँ बेची खाने, भजाइ खाने भाँडोको रूपमा प्रयोग गर्ने, त्यो भएको हुनाले यस्तो भएको हो।
यो यौन स्वास्थ्य भनेको चाहिँ के हो?
यौन स्वास्थ्य भनेको जस्तो हामी भन्छौँ नि, हाम्रो मानसिक स्वास्थ्य भन्छौँ होइन। मानसिक स्वास्थ्य भनेको मान्छेको मानसिकता चाहिँ पूर्ण स्वस्थ रहनु पर्यो, अनि उसको सोच, समग्र सोच चाहिँ स्वस्थ हुन्छ भने जस्तै शारीरिक स्वास्थ्य भने जस्तै यौन त अझ साँच्चै भन्यो भने सबै स्वास्थ्यको समष्टिगत कुरा हो। यौनमा शारीरिक कुराहरू पनि छन्, जस्तो बच्चा उत्पादन गर्ने कुरा प्रजननको कुरा भयो, त्यस्तै हर्मोनका कुरा, अनि लिङ्गका कुरा, लिङ्गसँग जोडिएका विभेदका हिंसाका कुराहरू पनि जोडिएको हुन्छ। र शारीरिक रूपमा चाहिँ अन्य विभिन्न परिवर्तनहरू, शारीरिक परिवर्तनहरूको कारण पनि हो। त्यस्तै मानसिक कुरा पनि यौनसँग, यौन मनोविज्ञानको बारेमा मैले धेरै बताइरहनु पर्दैन। यौन मनोविज्ञानले मान्छेलाई कसरी प्रभावित गर्छ भन्ने कुरामा हामी सबै परिचित छौँ। त्यसपछि सामाजिक मान्यताहरूको आधारमा रहेर तत्कालीन यौन मनोविज्ञानहरू बनेका हुन्छन्। त्यो समाजले बनाएको कानुनलाई, राजनीतिलाई प्रभावित गर्ने यौन महत्त्वपूर्ण कुरा रहिआएको छ। किनभने यौन व्यवस्थाहरूबाट, यौन व्यवहारहरूबाट विगतमा इतिहासमा ठुल्ठुला परिवर्तनहरू भएका, रोकिएका, बिग्रिएका, झगडा परेका कुराहरू हाम्रो इतिहासले बताउँछ र मानवीय इभोल्युसन, विकासको इतिहास पनि यौनसँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि यौन त सबैले अध्ययन गर्ने, सबै विषयको आधारमा अध्ययन गर्ने विषय पनि हो र यौन यस्तो विषय जसले ती सबै कुराहरूलाई प्रभावित गर्दछ।
त्यो त सृष्टिको विकास पनि यौन सम्बन्ध, यौन चिकित्सा बिना सम्भव छैन। तर त्यही विषय यो किन छायामा परेको छ?
अब छायामा पर्ने कारण त अघि नै मैले यहाँलाई भने नि, जस्तो म एउटा चिकित्सक हुँ, मैले विगत 30 वर्षदेखि लगातार यौन समस्याग्रस्त व्यक्तिहरूको यौन चिकित्साको क्षेत्रमा र त्यसपछि यौन चिकित्सा मात्रै नभएर यौन सम्बन्धी नलेज चाहिँ आफूले विभिन्न माध्यमहरूबाट, जस्तो नेपाल वन टेलिभिजनकोबाट हामीले रात परेपछि भन्ने प्रोग्राम जनचेतनामूलक कार्यक्रम दिन्थ्यौँ, जानकारीमूलक कार्यक्रम दिन्थ्यौँ। त्यसपछि टिभी टुडेबाट हामीले दिन थाल्यौँ। अहिले हामी यो टिभीको माध्यमबाट दिइरहेका छौँ। एबिसी टेलिभिजनमा कतिचोटि मैले कार्यक्रममा मलाई बोलाइएको छ। आज म यहाँहरूको टेलिभिजन च्यानलमा उपस्थित भएको छु। यस किसिमको दायित्व मैले पनि सायद अझै पनि पुरा गर्न केही बाँकी होला। म पनि बढी आफ्नो पेसासँग मात्रै सम्बन्धित भएँ कि गरी खाने रोजीरोटीको खोजमा मात्रै परेँ कि यो विषयलाई चाहिँ मैले अझै स्थापित गर्नको लागि नेपालमा म यौन चिकित्सक, पहिलो यौन चिकित्सक हुँ भनी हिँड्ने, तर यसको चाहिँ नलेजलाई चाहिँ यसको चाहिँ ज्ञानलाई चाहिँ संस्थागत नगर्ने अथवा यसलाई चाहिँ अरूले पनि पढेर अरूले पनि प्र्याक्टिस गर्न सकुन्, जुन चिकित्सा शास्त्रको एउटा अध्ययनको रूपमा चाहिँ यसलाई समावेश गरोस् भन्नेतर्फ मेरो प्रयास केन्द्रित नहुने भएर मबाट पनि कमी कमजोरी रहेको हुनसक्छ। त्यस्तै मिडियाहरूबाट पनि के भने यौनका कार्यक्रमहरूलाई सबै कार्यक्रमलाई अश्लील भन्ने, यौन सम्बन्धलाई नै अमर्यादित सम्बन्धको रूपमा बुझ्ने र यौन भन्ने कुरा समाजको चाहिँ पहिलो महत्त्वपूर्ण र सृष्टिकै यहाँले भने जस्तै सृष्टि नै यौनबाट हुन्छ होइन, यौन सम्पर्क बिना त कोही जन्मिँदैन। त त्यस्तो विषयलाई चाहिँ यो शब्दलाई हामी लिएर हिँड्दाखेरि हामी कमजोर देखिन्छौँ कि हामीलाई भन्ने मान्यता मिडियाहरूमा पनि मैले पाएको छु। र त्यो कार्यक्रमहरूलाई चाहिँ बरु स्पोन्सर गरेर ठुलो रकम दिने प्रसारित गर्ने, नभए नगर्ने कुराहरू नभएर त्यसलाई सहकारी कसरी गर्न सकिन्छ कार्यक्रममा लानुपर्ने। सरकारको तर्फबाट नि नेपाल टेलिभिजन चाहिँ हाम्रो सरकारी सञ्चार माध्यम हो होइन। अब मैले यहाँ गएर म अन्त्य गर्न चाहन्छु, समाजको भ्यू र सरकार भने त हाम्रो आधारभूत हामीलाई चाहिँ नियमन र सञ्चालन गर्ने बडी हो नि त हाम्रो जस्तो देशमा आज।
हजुर,
त्यसले चाहिँ यौन भन्ने शब्द उल्लेख भएका कार्यक्रमहरू राख्न इच्छा नदेखाउने, त्यसमा सेन्सरसिप हुने, अनि त्यो बारेमा बोल्न नमिल्ने, त्यसबारे त्यस्तो नामबाट कार्यक्रमै चलाउन नमिल्ने, यो कस्तो चाहिँ नियम हो, कस्तो नियमन हो, कस्तो किसिमको चाहिँ प्रचलन हो, अब तपाईँ आफै बुझ्न सक्नुहुन्छ र आदरणीय दर्शकहरूले पनि आफै बुझ्न सक्नुहुन्छ किन यौन भन्ने विषय चाहिँ छायामा पऱ्यो।
यो यसमा जटिलता, जस्तो जटिलता विभिन्न जटिलताहरू छन्, त्यो जटिलता मध्ये पनि सबैभन्दा बढी जटिलता देखिएको चाहिँ के हो
अब म यो भन्नुभन्दा अगाडि म एउटा शब्द अथवा एउटा वाक्य भनेर म अगाडि जान चाहन्छु।
भन्नुहोस्। हजुर,
जटिलता भने त पछि देखिने हो, जटिलता देखेपछि उपचार गर्ने कुरा त सबै रोगमा हामीलाई छँदैछ। रोग अथवा बिग्रेको कुराहरू स्वास्थ्यमा नमिलेको कुरालाई मिलाउनलाई चिकित्सा कहाँ जाने कुरा छँदैछ। तर त्योभन्दा अगाडि हाम्रो समग्र यौन स्वास्थ्यलाई सामुदायिक लेभलबाटै हाम्रो जनचेतनाको स्तरबाट उठाएर अनि त्यसलाई चाहिँ यौन समस्याहरू उत्पन्न हुन नदिने भर्सक तिनलाई रोकथाम गर्ने वातावरण हामी तयार गर्न सक्यौँ भने त यो जटिलताहरू उत्पन्न हुँदैनन् अथवा कम हुन्छन्, हुँदै हुँदैन त भन्न सकिँदैन। त्यो कम हुने वातावरण हामीले बनाउनु पहिलो सबभन्दा जरुरी छ। समग्र यौन स्वास्थ्यको मर्मत भनौँ न, यौन स्वास्थ्यको अवस्थाको सामाजिक, राजनैतिक, धार्मिक, राष्ट्रिय तवरमै यसको चाहिँ मर्मत सम्भार हुनु जरुरी छ। त्यो भइसकेपछि यौन समस्याहरू, जटिलताहरू आउने, सबैभन्दा बढी आउने समस्याहरू विभिन्न समस्याहरू छन्। एउटा कुरा त जस्तो लिङ्ग उत्थान नहुने समस्या लिएर पुरुषहरू गइरहेको हुन्छन्, पीडित हुन्छन् र क्लिनिकमा पनि जान हिचकिचाउँदैन। त्यस्तै शीघ्र स्खलनको समस्यालाई लिएर लिङ्गको आकारको बारेमा मान्छेलाई भ्रम र यथार्थमा कसैको लिङ्ग आकारमै सानो पनि हुनसक्छ, तर धेरैजसो व्यक्तिहरूलाई भ्रम छ कि मेरो लिङ्ग कति चाहिँ सानो कति ठुलो। अर्कोले आएर भनिदिन्छ के भने तँ त के, त त्यो त लिङ्गै सानो छ भनेर उक्साहटमा पर्दाखेरि ओ मनोविज्ञान नै पराजित मनोविज्ञान हुने, ए मेरो त त्यस्तो रहेछ, उसले भन्यो, उसले किन भन्यो, उसले आफूलाई ठुलो देखाउन भन्यो कि।
अथवा त्यो भन्नुभन्दा पनि अगाडि त्यो जो श्रीमान श्रीमती बिचमा त्यसको प्रभाव असर गरेको हुन्छ हुँदैन, त्यस्तो समस्या लिएर हजुर कहाँ आउने हुन्छन् हुन्न?
एकदम प्रशस्त। मैले जुन जुन समस्या लिएर म कहाँ आउँछन् बढी त्यही कुरा म भन्दैछु। त्यस्तो समस्या लिएर पनि मान्छेहरू आउँछन्। दोस्रो अर्को कुरा यो सरुवा यौन रोगहरूको विषय लिएर त आउने नै भयो, त त्यसमा पनि कतिपय हिचकिचाएको पाउँछु। यो म किन पहिले नै किन नआउनु भएको भने नि त्यतिखेर मलाई अप्ठ्यारो लाग्यो, आफै निको हुन्छ कि जस्तो लाग्यो भन्ने कुरा। अब त्यस्तो प्रचारित त्यस्तो विस्तारित कुरामा त यति नलेजको कमी छ। त्यो बाहेक योनिको महिलाहरू आउँदाखेरि योनि सङ्कुचन भएको अथवा माने योनिमा चाहिँ खुम्चिएर चाहिँ यौन सम्पर्क गर्दा दुख्ने पोल्ने सङ्क्रमणको कारणले पनि हुन्छ, मनोवैज्ञानिक कारणले पनि हुन्छ। पहिले यौन दुर्व्यवहारहरू भएको छ भने त्यस्ता महिलाहरू पनि त्यस्तो हुन्छ। योनि खुकुलोपन हुने, जस्तो बच्चा जन्मेपछि योनिमा यथार्थ र स्वास्थ्यको अवस्था चाहिँ ऊ नभएपछि खुकुलोपन आएर चाहिँ सन्तुष्टि भएन भनेर महिलाहरू र महिलाका श्रीमानहरू, महिलाका यौन साथी, पुरुष यौन साथीहरू पनि सँगै लिएर आइरहेको हुन्छन् क्लिनिकमा।
पुरुष पनि आउँछन्, महिला पनि आउँछन्,
एकदम पुरुष र महिला दुइटै भएर पुरुषले त धेरै जस्तो पुरुषले यस्तो अनुभव गरेको छु मेरो श्रीमतीको उपचार दिनु पऱ्यो भनेर आउँछ र महिलाहरू पनि मलाई यस्तो गाह्रो पऱ्यो यो गरिदिनु पऱ्यो, उपचार गरिदिनु पऱ्यो भनेर आउँछन्। त्यो बाहेक
अथवा मैले श्रीमानलाई सन्तुष्ट दिलाउन सकिनँ भनेर पनि आउने हुन्छन्।
दिन सकेन जस्तो मलाई लाग्छ अथवा श्रीमानले मलाई यसरी कम्प्लेन गरिरहनु भएको छ, के गर्नुपर्ने डाक्टर साहब भनेर आउनुहुन्छ। त्यसबाहेक अन्य कुराहरू के छन् भनेदेखि यो महिलाहरूमा पनि यौन चाहनाको कमी हुन्छ। यो कुरा पुरुषहरूले किन बुझ्दैन भने यौन चाहना भन्ने चाहिँ हाम्रो मात्रै सम्पत्ति भन्ने पुरुषहरूको धारणा छ, महिला त सधैँ तयार हुनैपर्छ भन्ने छ, त्यस्तो होइन। महिलाहरूलाई पनि यौन चाहनाको अभाव हुन्छ, जसलाई हाइपोएक्टिभ सेक्सुअल डिजायर डिसअर्डर भनेर भनिन्छ। त्यस्तो अवस्थाबाट चाहिँ जान्छन्। कतिपय महिलाहरू अयौनिक पनि हुन्छन्, पुरुषहरू पनि महिलाहरू पनि कुनै पनि यौनबाट आकर्षित नहुने पनि हुन सक्छन्। अब त्यस्ता समस्याहरू पनि आइरहेका हुन्छन्। त्यो बाहेक महिलाहरूमा चाहिँ अर्गाजम भनेको चाहिँ चरम उत्तेजनाको अवस्था। कतिपय महिलाहरूलाई पुरुषहरूलाई चरम उत्तेजना नभइकन वीर्यस्खलन हुँदै हुँदैन, त्यो भएको हुनाले मलाई चाहिँ चरम उत्तेजना भएन भनेर आउने पुरुषहरू कम पाइन्छन्। तर महिलाहरू चाहिँ अर्कोतिर के भनेदेखि पुरुष चाहिँ उत्तेजित भइसकेपछि, ऊ स्खलित भइसकेपछि त उसले त महिला सन्तुष्ट होस् कि नहोस् उसले छोडिदिन्छ नि त। त्यसपछि महिलाहरू पीडित हुन्छन्। त्यो पीडा चाहिँ उनीहरूले बताउन किन सक्दैन, यो बतायो भने अर्को श्रीमती बिहा गर्ला या मलाई चाहिँ सम्पत्तिमा अथवा निर्णयको उसमा चाहिँ उसले न के अरे भागभन्डा नगर्ला कि।
अथवा त्यसैमा डाक्टर साहब छ नि, जस्तो पुरुषले त्यो स्खलित भइसकेपछि
हजुर,
पुरुष शिथिल हुने अनि महिला चाहिँ शिथिल नहुने, तिमी किन यति छिटो मलाई सन्तुष्टि दिन सकेनौ भन्ने जस्तो समस्या लिएर पनि यहाँसँग आउने हुन्छन् रे।
त्यही त मैले भन्दैछु। त्यो समस्या लिएर पुरुष पनि आइरहेको हुन्छन्, मेरो श्रीमतीले मलाई सहयोग गरेन भन्ने पनि लिएर आइरहेको हुन्छन्। तर पुरुषलाई सहयोग चाहिएको कहाँसम्म हुन्छ भनेदेखि जब ऊ पहिले उत्तेजित हुनु पर्यो, ऊ छिटै उत्तेजित। पुरुषको के हुन्छ स्वभाव भनेदेखि यो प्रकृतिले बनाएको बायोलोजिकल नै गुण हो कि भगवान्ले सृष्टि गरेको भनौँ न। अब यो के हुन्छ भनेदेखि पुरुष छिटै उत्तेजित हुन्छ र छिटै स्खलित हुन्छ। तर महिलाहरू स्त्रीहरू उत्तेजना हुन समय लाग्छ, किन उनीहरूलाई भावनात्मक मानसिक शारीरिक सबै तयारीहरू पुगेपछि र त्यो वातावरण उनीहरूको लागि योग्य भएपछि र मेरो पुरुष यौन साथी चाहिँ म प्रति पूर्ण समर्पित छ भन्ने उनीहरूलाई भान भएपछि बल्ल उनीहरूको उत्तेजना बिस्तारै भुङ्ग्रो ताते जस्तो गरेर सुरु हुन्छ। त्यो सुरु भएपछि उनीहरूलाई स्खलन भन्ने कुरो पुरुषमा जस्तो वीर्य स्खलन त हुँदैन, तर कतिपय महिलाहरूमा विभिन्न ग्रन्थीहरूबाट पानी जस्तो सङ्लो रस आउन सक्छ र कतिपय महिलाहरूमा त्यस्तो आउँदैन, तर उनीहरूको हाउभावबाट उनीहरूको शारीरिक भावभङ्गीमा एक्सनबाट र उनीहरूको मसलमा जुन तनाव आउने फेरि खुकुलो हुने मांसपेशीहरू हुन्छ, त्यो तरिकाबाट उनीहरूलाई पूर्ण उत्तेजना भएको अथवा चरम उत्तेजना पुगेर सन्तुष्ट भएको भन्न सकिन्छ।
एक्सन
तर त्यो अवस्था चाहिँ महिलाहरूले एकचोटि भएपछि फेरि पुनः आधा मिनटभित्र एक मिनटभित्र फेरि निरन्तर पुरुषको यौन सम्बन्धी पहल जारी रह्यो भने उनीहरू फेरि बारम्बार उत्तेजित र स्खलित तत्काल तत्काल हुन सक्छन्। तर पुरुषमा त्यस्तो हुँदैन। एकचोटि स्खलित भएपछि उसलाई निश्चित समय, कसैलाई घन्टा, कसैलाई 2 घन्टा, कसैलाई दिन, कसैलाई 2 दिन लाग्छ फेरि उत्तेजित हुनलाई। कसैलाई कमसेकम आधा घन्टा 1 घन्टाभन्दा अगाडि त कमै पुरुषहरू उत्तेजित हुन सक्छन् दोस्रोचोटिको लागि। त्यो कारणले गर्दा पनि महिलाहरूलाई अलिकति लामो सहचर्य शारीरिक उसको आवश्यक पर्छ र खास गरी पुरुष आफू बढी उत्तेजित हुन कोसिस गर्नुभन्दा पहिले महिलालाई बढी उत्तेजित बनाएर अनि त्यसपछि यौन सम्पर्कमा प्रवेश गर्नु राम्रो हुन्छ।
सम्बन्ध,
यो कुरा धेरैले बुझेका हुँदैन। त्यस कारण त्यसरी प्रवेश गऱ्यो भने के हुन्छ भने दुवैको चरम उत्कर्षमा पुग्ने समय चाहिँ एकैचोटि पार्न कोसिस गर्दा राम्रो हुन्छ।
तर त्यो कुरो उनीहरू बिचमा बुझाइ भएको हुँदैन।
सबभन्दा मैले यो भन्ने गरेको छु मिडियामा, सबभन्दा मुख्य कुरा त के हो भने दर्शकहरूलाई म अझै सेयर गर्न चाहन्छु। सबभन्दा मुख्य कुरा त के हो भनेदेखि यौन समस्याहरूको बारेमा छलफल गर्ने र भन्ने ठिक भएको के होइन भन्ने कुरा चाहिँ आफ्नो दम्पतिहरू, आफ्नो यौन साथीहरूको बिच हो। पहिले त आपसमा छलफल हुनुपर्यो, के बिग्रियो मैले। तर त्यहाँ के हुन्छ भने पुरुषले पनि के डराउँछ भनेदेखि मलाई यस्तो यौन समस्या भयो अथवा म उत्तेजित हुन सकेको छैन, मेरो शीघ्र स्खलन भयो अथवा मेरो लिङ्गको आकार सानो भएको के हो भनेर भनौँ भने मेरो श्रीमती अथवा मेरो महिला यौन साथी चाहिँ मबाट टाढा होला, मलाई त्यहाँ हेप्ला म भनेर हीन भावनाले ग्रस्त भएर उसले छलफल गर्दैन। महिलाले चाहिँ मलाई अप्ठ्यारो छ भनेर भनौँ भनेदेखि मेरो पुरुष साथी अथवा मेरो श्रीमान चाहिँ अर्कोतिर लाग्ने हो कि वा मप्रति असन्तुष्ट भएर अरू नै मेरो सामाजिक उत्तरदायित्वप्रति नै ऊ चाहिँ केही नगरेको भनेर सोच्ने हो कि भनेर उनीहरूले भन्दैन। यसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ यो जुन सञ्चार, आपसी सञ्चारको कमीले गर्दाखेरि चाहिँ अवरोधहरू आइरहेको हुन्छ सम्बन्धमा।
त्यो कारणले श्रीमान र श्रीमती बिचमा छुट्टभिन्न हुनेसम्मको अवस्था पनि भएको पाइन्छ।
एकदम
त्यसको सङ्ख्या पनि निकै छ होला। जस्तो यहाँ त 30 वर्षदेखि यौन चिकित्सकको रूपमा पहिलो नै मानिन्छ यहाँलाई, र असाध्यै विज्ञ प्रोफेसर पनि हुनुहुन्छ र तपाईँले यसमा थेसिसदेखि लिएर एमफिलदेखि लिएर डक्टरेटदेखि लिएर सबै कुरा यसमा ज्ञान हासिल गर्नुभएको छ र पहिलो यौन चिकित्सकको हैसियतले काम गरिरहँदा यहाँसँग आउने समस्याका त थुप्रो चाङ छन्, ती चाङमध्ये तपाईँले केही बताउँदाखेरि जहाँ समस्याको समाधान पनि निस्कन सक्छ र हाम्रा दर्शकहरूले थाहा पाउने पनि हुनसक्छ, ती चाङमध्ये केही महत्त्वपूर्ण समस्या राखिदिनुहोस् न तपाईँसँग आएका।
हजुर हजुर। हजुर, मैले अघिदेखि त्यही बारेमा मैले भन्दैछु।
हजुर
म आउने समस्याहरूकै उल्लेख गर्दैछु। महिलाहरूमा आउने समस्याहरू मैले मोटामोटी यो भनेँ होइन। अब त्यस्तै गरेर पुरुषमा आउने समस्याहरू मैले तिनवटासम्म पुगेको थिएँ।
हजुर,
लिङ्ग उत्थानमा कमी, कमजोरी, शीघ्र स्खलन, अनि लिङ्गको आकारको बारेमा दुविधा। त्यस्तै फेरि लिङ्गको आकार बाङ्गो हुने एउटा विशेष रोग पनि हुन्छ, पाइरोनिज डिजिज भन्ने, जो कि चाहिँ विभिन्न पटक चोटपटक लाग्दाखेरि अथवा अन्य कारणले चाहिँ त्यहाँ लिङ्गको त्वचामा चाहिँ परिवर्तन आएर त्यो हुन्छ।
कसरी हुन्छ
त्यो हो कि त त्यसै बाङ्गो लागेको, त्यो मनोवैज्ञानिक हो भन्ने कुरो, त्यो कुरा छुट्याउनु पर्ने मान्छेहरू आउँछन्। त्यसपछि अरू आउने कुरा त अब कहिलेकाहीँ चाहिँ लिङ्ग चाहिँ लामो समयसम्म उत्तेजित भइरहने अवस्था पनि रहन्छ। त्यो कुरा खास गरी हाम्रो अहिले जुन भियाग्रा जातीय प्रोडक्टहरू अथवा इन्डियन प्रोडक्ट्सहरू बजारमा आइरहेछन्, अब मान्छेले चाहिँ के भन्छन्, बजारमा यौन सम्बन्धी औषधिहरू चाहिँ काउन्टरमा किन्न पाइन्छ भनेर डाक्टर कहाँ जाने भन्दा नि औषधि दोकानसँग किन्न सजिलो भएर ती सिटामोल पनि किनेर आउँछ, ती मलाई यौन उत्तेजना हुने अथवा नहुने, मलाई स्खलन कम छ, एउटा औषधि दिनुहोस् न भनेर किनेर आउँछ। न तिनीहरूलाई औषधि बेच्नेलाई न त्यसको गुणको थाहा हुन्छ, न त्यसको कसलाई त्यसलाई कस्तो टाइपको समस्या भएको त्यो समस्याको औषधि त्यही हो कि होइन भन्ने पनि थाहा हुँदैन। खालि उनीहरूले बेच्न किन्न आएको मान्छेको भरमा दिन्छन् र त्यसको साइड इफेक्टहरू के के हो त्यो पनि थाहा हुँदैन। त्यो कुन खाँदा खानुहुन्छ, कुन नखाँदा खानु हुँदैन, कसरी प्रयोग गर्ने भन्ने विधि विधान पनि धेरै थाहा हुँदैन, अलिअलि मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि कहिलेकाहीँ लिङ्ग चाहिँ लामो समयसम्म चाहिँ उत्तेजित भइरहने र त्यसले गर्दाखेरि रक्त सञ्चार चाहिँ अवरोध भएर त्यो निको नहुने अविरल लिङ्ग उत्थान प्रायपिजम भनेर भनिन्छ। त्यो एउटा ठुलो समस्या, त्यसले ज्यानसम्म पनि जान सक्छ र रक्तचापमा अत्यन्त ठुलो परिवर्तन ल्याउँछ। त्यस कारणले यौन सम्बन्धी क्षमता बढाउने औषधिहरू बनेका छन्, नबनेको होइन, वैज्ञानिकले नै बनाएको हुन्, तर तिनको प्रयोग चाहिँ विशेषज्ञ चिकित्सकको सल्लाहबाट हुनु पर्यो होइन। त्यो विषयको अथवा तपाईँको जेनरल चिकित्सकले पनि पढेका हुन्छन्, कमसेकम त्यति आफ्नो नजिकको स्वास्थ्य केन्द्रमा जान सक्नु पर्यो, होइन भने विशेषज्ञ चिकित्सककै जान सक्नु पर्यो। त्यो हुँदाखेरि के हुन्छ, समस्या र त्यसको कसरी सही समाधानको सही पाटो, दीर्घकालीन उपचार पनि हुन्छ। अब त्यो नभइरहेको कारणले यो रोग भएको मैले पाउँछु। त्यसै हस्तमैथुनको समस्याबाट ग्रस्त व्यक्तिहरू पनि आउँछन्, युवा एडोलेसेन्समा अविवाहित भएका, पछि पनि विवाहपछि पनि हस्तमैथुन गर्ने बानी लत परेका मान्छेहरू पनि आउँछन्। अब हस्तमैथुन लत नपरेको हदसम्म गलत होइन भन्ने आधुनिक विज्ञानको मान्यता छ, तर लत परेपछि त फेरि त्यसले यौनको लतमध्ये एउटा हस्तमैथुनको लत पनि हो। त्यसलाई हामीले
त्यसको के विशेषता अथवा त्यसले पोजिटिभ भाइब्रेट गर्छ कि त्यसले नेगेटिभ गर्छ?
अब यस्तो हो, यदि कोही व्यक्तिको यौन साथी नजिकै छैन अथवा उसको उपलब्ध छैन या ऊ विवाहित भएको छैन या उसको चाहिँ यौन सम्पर्क हुने वातावरण छैन, तर उसलाई यौन उत्तेजना भयो, चाहना भयो भनेदेखि त्यतिखेर ऊ चाहिँ वेश्यावृत्ति गर्न जाने अथवा गलत सामाजिक रूपमा अस्वीकृत यौन सम्बन्धहरू अपनाउने भन्दा पनि उसले हस्तमैथुनद्वारा त्यसलाई रिलिज गर्छ भनेदेखि त्यो राम्रो हो होइन। तर हस्तमैथुन नगरिकन निद्रा नलाग्ने, एकान्त भयो कि हस्तमैथुन गर्न मन लाग्ने, अनि गरिसकेपछि हत्तेरी मैले नगर्नु पर्थ्यो मैले गरेँ भन्ने सोच हुने, अनि त्यसैले म बिरामी भएछु भनेर चाहिँ त्यो समस्या बोकेर हिँड्ने, त्यो त फेरि रोग हो नि त। रोग भने रुग्ण अवस्था भयो नि त, रोग भन्दा रुग्ण अवस्था भयो नि त। त्यस कारण हस्तमैथुन आफैमा रोग होइन, तर रुग्ण अवस्थामा यसले जाने वातावरण त मैले अघि नै भने त्यो छ। त्यस्तै हस्तमैथुन फेरि सहकारी हुनसक्छ, एकल त्यो अर्को कुनै कार्यक्रममा हामी भनौँला, आज सबै भनेर साध्य पनि हुँदैन होइन।
हजुर,
त्यसैबाट अनि स्वप्न दोषको कुरा आउँछ। युवा हुँदै गर्दाखेरि हर्मोनको प्रभावको कारणले गर्दाखेरि वीर्य बन्छ, वीर्य कहाँ फाल्ने भन्ने कुरा सम्भोगको अवस्था नभएको बेला हुँदैन। अनि त्यो वीर्य चाहिँ कहिलेकाहीँ स्वप्न दोष भएर सपनामा केही यौनजन्य सपनाहरू देखिएर अनि त्यसपछि वीर्य निस्कन्छ। त्यसमा चाहिँ मान्छे युवाहरू स्कुल कलेज जाने विद्यार्थीहरू पीडित भइरहेको हुन्छन्, अब भन्न पनि सक्दैन कसैलाई यो भइरहेछ मलाई यो रोक्नु पऱ्यो, फोहोर भयो जस्तो लाग्छ उनीहरूलाई, मलाई मात्रै भएको हो कि भन्ने शङ्का हुन्छ। अब त्यस्तो समस्याहरू पनि लिएर मान्छेहरू आउँछन्। अनि अब यी केही त प्रतिबन्धमूलक संस्था मात्रै भने मैले मेरो पुस्तक यौनका कुरामा करिब करिब 20-25वटा यस्ता समस्याहरूको मैले उल्लेख गरेर हरेकको सामान्य मान्छेले बुझ्ने गरी किन हुन्छ, कसरी हुन्छ, त्यसको उपचारको लागि के के गरिन्छ भन्ने धारणा लेखेको छु।
हो अहिले डाक्टर साहब जस्तो। हजुर
तर यौनका कुरा किताबमा पढ्नुहोस् न भन्यो भने मान्छेले तपाईँले मुखले, अब मैले पढ्ने भनेको त मैले 15-20 पेजको कन्टेन्ट त मैले रिसर्च गरेर त्यसलाई सिरियल मिलाएर भनेको हुन्छु नि, राखेको हुन्छु नि। हो मेरो विषय हो, मलाई लगभग मुखाग्र छ, तर कतिपय विषयहरू छुटेको हुन्छ छन् त्यो पुस्तकमा सिलसिलावार रूपमा त्यो भन्यो भने मान्छेलाई त्यो किताब पढ्ने जाँगर हुँदैन।
तर किताब पढ्ने भन्दा तपाईँको मुखबाट सुन्दाखेरि बढी मान्छेले विश्वास गर्ने पनि हुन्छ होला नि फेरि कसै कसैको।
होइन, मैले त्यस्तो भन्न खोजेको होइन, यहाँ त्यो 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 स्वाभाविक, तर मैले लेखेको किताब हो नि, मैले अझ अध्ययन गरेर सिलसिलेवार रूपमा लेखेको हुन्छु नि त।
अर्को त्यसमा हजुर अर्को छ नि, अध्ययन गरेर गऱ्यो भने हो।
प्रश्न म कहाँ टिभी च्यानलमा यहाँहरूले गरेकै प्रश्नहरू, यहाँहरूले गरेको अरू टिभी च्यानलको मान्छेहरूले गरेको, अनि टिभी च्यानलमा पठाउने प्रश्न पठाउने दर्शकहरूले गरेको प्रश्नलाई आधार बनाएर प्रश्न उत्तर प्रश्न उत्तर गरेर मैले त्यसमा लेखेको छु।
अर्थात् यौन समस्या र यौनको इच्छा गर्नेहरू पहिला अलि उमेर पुगेपछि भन्नेहरूको बढी सङ्ख्या चिकित्सकमा पुग्थ्यो, तर अहिले भर्खरको युवाहरू कलेज स्कुल पढ्दै गरे युवा युवतीमा पनि बढी त्यस्तो देखिन्छ भनिन्छ। र त्यो अर्को स्कुलमै जाँदाखेरि पनि आफूलाई त्यस्तो केटा र केटी बिचमा सम्बन्ध राख्न पर्यो भने सम्बन्ध भएन भने पनि विभिन्न औषधिहरूको प्रयोग दुवै थरीले गर्छन् भनिन्छ। त्यस्तो समस्या अथवा त्यो त्यसले पारेको असर लिएर आउनेहरू पनि यहाँसँग हुन्छन्।
एकदम तपाईँले अहिले जुन किसिमले भन्नु त्योबाट मैले के बुझेँ भने तपाईँले गहन अध्ययन गरेर समाजशास्त्रमा अध्ययन गरेरै भन्नुभएको जस्तो लाग्यो। एकदम अहिले तपाईँले जुन समस्या भनेको छ ठ्याक्कै त्यही समस्या बोकेर आउँछन् मान्छेहरू मसँग।
हजुर,
र त्यसको कारण चाहिँ यसलाई अब यो एपिडेमियोलोजी भन्छ कि हाम्रो मेडिकल टर्ममा एपिडेमियोलोजी भनेको यो किन आउँछ त, यसका विभिन्न कारणहरू, यसको कसरी विकास हुन्छ। यो समस्या आउनुको कारण के भने अहिले गुगलमा गएपछि सबै कुरो पाइन्छ भन्ने धारणा छ र कतिपय कुरा हामी पनि गुगल गर्छौँ होइन, तर त्यहाँ चाहिने कुराहरू पनि दिएको हुन्छ र त्यसको त्यहाँ आर्टिकल राख्ने अथवा गुगलमा इन्ट्री गर्ने चाहिँ विभिन्न स्वार्थ अथवा विभिन्न ध्येयले गरिएको हुन्छ। कतिले आफ्नो कुरालाई बिकाउनलाई पनि गुगलमा, युट्युबमा अथवा सामाजिक सञ्जालहरूमा राख्ने गर्छन्। कतिपय व्यक्तिहरूले यथार्थ ज्ञान दिन उद्देश्यले पनि राख्छन्, तर यथार्थ ज्ञान दिनेहरूको पनि आफ्नो पर्सपेक्टिभ त हुन्छ नि। यथार्थ ज्ञान पनि सित्तैमा त प्रदान गर्दैन, उसले पनि विभिन्न कोणबाट गर्छ। त्यस कारणले त्यसको समुचित अध्ययन हुँदैन। अनि मैले युट्युबमा हेरेको अथवा मैले गुगलमा हेरेको यही कुरा हो, यही नै चाहिँ के अरे फाइनल हो भनेर मान्छेले बुझ्छ। र त्यसले गर्दाखेरि अहिले विभिन्न सञ्चार माध्यमहरू पठन पाठनका कुराहरूबाट युवाहरूमा, खास गरी युवा भन्दा नि अझ किशोर अवस्थाहरूका भर्खर हर्मोनको विकास चाहिँ वाञ्छित लेभलसम्म पुग्न लागेको स्त्री र पुरुषहरू, केटाकेटीहरू
11-12 पढ्दै गरेका, ब्याचलर पढ्दै गरेका,
हो गर्दै मान्छेहरू अनुभवको लागि पनि र कहिलेकाहीँ ब्रेकअप प्याचअप भन्ने बारेमा पनि मैले त्यो लेखाएको छु यौनका कुरामा।
हो
तुरुन्तै ब्रेकअप हुने, तुरुन्तै प्याचअप हुने, रिलेसनहरू बनाइहाल्ने, तुरुन्तै रिलेसन बनाएर एकअर्कामा चिनजान हुन त नराम्रो कुरो भएन। महिला यौन साथी पुरुष यौन साथी हुन्छन्, सहशिक्षा सँगसँगै पढ्ने पुरुष महिला पढ्ने शिक्षाको राम्रो विश्वासमा विश्व के भन्छ त्यसलाई विशेषता पनि हो त्यो।
हजुर।
तर फेरि त्यसको अवगुणहरूको रूपमा भन्नुपर्दा त्यसलाई जे कुराले गुणमा प्रयोग गर्न सकिन्छ अवगुणमा पनि प्रयोग। त्यसको अवगुणहरू के भयो भने त्यस्तो भइसकेपछि तुरुन्तै यो सम्पर्क गर्न र एकअर्कालाई प्रेम वास्तवमा भित्रबाट भएको कि इन्फ्याचुएसन हो, आसक्ति हो भन्ने कुरो थाहा नभइकन प्रेम भावना प्रकट गर्ने र एकअर्कामा शारीरिक सम्बन्धमा गइहाल्ने त्यो चलनहरू बढेको छ। विवाहपूर्व सम्भोगको कुराहरू, अनि त्यसका हेजार्ड्सहरू, गर्भपतनका कुराहरू, त्यसमा जोडिएका चाहिँ यो औषधिहरू प्रयोग गर्ने, गर्भ नरहोस् भन्नको लागि कन्ट्रासेप्टिभ्सहरू प्रयोग गर्ने, तर तिनीहरूको डोजहरूको बारेमा थाहा नहुने, हतारमा प्रयोग गर्ने अनि त्यसले बिरामी हुने, साइड इफेक्टहरू गर्ने कुराहरू यी जोडिएका छन्। यो समस्या चाहिँ अहिलेको समाजको, यो म के भन्न चाहन्छु भने व्यक्ति रुग्ण भएको होइन, अहिलेको वर्तमान युवा पिँढी र एडोलेसेन्ट समाज नै रुग्ण अवस्थामा छ, विश्वव्यापी रूपमा छ। र नेपालमा त झन् त्यो चाहिँ बढ्दो किन छ भने नेपालमा प्रविधिको पहुँच मान्छेलाई सजिलैसँग हुन्छ, अन्त भएपछि यो म्याच्योर भएर नेपालमा प्रवेश गर्छ। तर त्यसको फाइदा र बेफाइदाको बारेमा नलेज चाहिँ मान्छेले बिस्तारै त्यो पछि गएर बुझ्छ, भोगिसकेपछि बुझ्छ।
अर्थात् अवैध रूपमा भन्नु पर्यो, अवैध रूपमा यौन सम्पर्क गर्नेहरूको सङ्ख्या अहिले नेपालमा विश्व बजारमा पनि छ, तर नेपालमा पनि बढ्दो छ।
अब यो कुरा चाहिँ मैले यहाँलाई काटेँ। यौन सम्बन्ध भन्ने कुरो अवैध र वैध चाहिँ हुँदैन फेरि।
हुँदैन
कानुनी रूपमा मात्रै यौन सम्पर्क गर्न पाइने भन्ने कारण
होइन, कस्तो भने अवैध भनेको विवाहपछि वैध मानिन्छ।
होइन। म फेरि यौन मानवीय यौनिकताको विशेषज्ञ र यसलाई पढाउने व्यक्ति भएको हुनाले मैले यौन सम्बन्धलाई वैध र अवैध भन्न मिल्दैन।
हजुर हजुर,
तर यौन सम्बन्ध चाहिँ यहाँले भन्न खोज्नुभएको मैले यसलाई अर्को रूपमा कसरी लिएँ भने विवाह योग्य उमेरको कानुनले एउटा समय तोकेको छ नि, त्यो भन्न खोज्नु भएको होइन। यति पुरुष यति वर्ष, स्त्री यति वर्ष चाहिँ विवाह गर्न पाइने मान्छे, त्यसपछि हुने यौन सम्पर्कलाई एउटा यहाँले मैले बुझेअनुसार यहाँले चाहिँ वैधको रूपमा लिनुभयो।
हजुर, हो।
त्योभन्दा अगाडि पनि यौन सम्पर्क हुनसक्छ र त्यसलाई हामीले वैध अवैध अथवा गलत भन्न मिल्दैन। त्यसमा दुईवटा कुरा हुन्छ, एउटा ऊ बालिग हुनु पर्यो, उसले बुझ्ने यसका सम्पूर्ण यौन सम्बन्धका अथवा यौन क्रियाका सम्पूर्ण साइड इफेक्ट खराबीहरू के हुन सक्छन् अहिले यौन सम्पर्क राख्दा र यसका फाइदाहरू के के हुन्, सम्बन्धमा एकअर्कामा सम्बन्ध विवाहित हुन लागेर मान्छेले सम्पूर्ण कुराहरू गरेर मनले विवाह गरिसकेका, खालि रिचुअलबाट मात्रै विवाह गर्न बाँकी रहेको अवस्था पनि त हुन्छ नि त।
5-7 वर्ष लभ गरेपछि भन्छन् नि त, त्यही त हो नि।
कतिले लिभ इन टुगेदरमा बस्छौँ भन्ने हुन्छ। कति त्यो अवस्था जरुरी पनि कहिलेकाहीँ किन हुन्छ भने जस्तो हामी कहाँ काम गरेर जागिर खाने मान्छेहरू छन्, पूर्ण क्यारियर विकास नभइकन उनीहरू विवाह गर्न चाहँदैनन्, चाहे महिलाको चाहे पुरुषको कारणले। सहरमा आएर बसेको हुन्छन्, एउटा घर डेरा लिने पनि अवस्था नभइकन कसरी बिहा गर्ने। तर हाम्रो हर्मोनले शारीरिक विकास त त्यस्तो मान्दैन, नमानेको अवस्था कहिलेकाहीँ लिभ इनमा बस्छौँ है भन्ने पनि आउँछ। त्यो व्यवहारिक कुरा पनि हो, त्यसको पक्ष विपक्ष दुइटै छन्, त्यो अर्को कुनै कार्यक्रममा चर्चा गर्ला। तर त्यसरी लिभ इनमा बसिसकेपछि यौन सम्पर्क हुनसक्छ, तर त्यसको फाइदा बेफाइदा, त्यसका पक्ष विपक्ष, त्यसले हुन सक्ने भोलिका सकारात्मक र नकारात्मक प्रभावहरू बुझेर यौन सम्पर्क भयो भने त्यसलाई म विवाहयोग्य हुनुभन्दा अगाडि, विवाह हुनुभन्दा अगाडि गऱ्यो भने त्यसलाई म अवैध भन्दिनँ, वैध नै भन्छु। तर 14 वर्षको 15 वर्षको नाबालिग छ अथवा चाहिँ छ, नाबालिगै होइन त त्यो व्यक्तिले चाहिँ उसलाई आफ्नो शरीरमा भएको परिवर्तनको ज्ञानै छैन, शारीरिक रूपमा पनि यौन सम्पर्क गर्दाखेरि भोलि बच्चा रह्यो भनेदेखि त्यसबाट शरीरलाई हानि गर्न सक्छ भने त्यस्तो अवस्थामा यौन सम्पर्क हुनु त जतिसुकै बुझेर भने मस्तिष्क जतिसुकै म्याच्योर भए पनि शरीर म्याच्योर नभइकन त त्यो गर्दाखेरि त राम्रो भएन नि। हो, त्यो कुराहरूलाई चाहिँ हामीले
त्यो त नाबालिग अवस्थामा भएको यौन सम्पर्कलाई त अहिले अपराधकै रूपमा पनि लिइन्छ र त्यो अनुसार कारवाही पनि गर्ने गरिएको छ।
होइन, सबभन्दा यौन सम्पर्कको लागि कन्सेन्ट, स्वीकृति, दुवैको स्वीकृति चाहिँ प्रमुख आधार हो र त्यसपछि शारीरिक र मानसिक दुइटै विकास प्रमुख आधार हो। त्यसपछि
दुइटै विकास पनि हुनु पर्यो, दुइटै सहमत पनि हुनु पर्यो र त्यो उमेर पनि पुगेको हुनु पर्यो।
सहमति हुनु
यदि उमेर पुगेको अवस्था छ, विकास हो, विकास,
होइन, त्यही मैले विकास भने चाहिँ उमेरलाई त्यसमा कसैको 18 वर्षमा शारीरिक मानसिक विकास भइसकेका हुन्छ, कसैको 20 वर्ष हुन्छ, कसैको 15 वर्ष हुन्छ, हावापानीले पनि फरक पार्छ।
तर बिवाह पूर्व हुने यौन सम्पर्कलाई सुरक्षित चाहिँ हुनु पर्यो।
पहाडी
फेरि
सुरक्षित, त्यही त मैले अघि भने नि त। त्यसको अब तपाईँको पहाडी भूभागमा बस्ने, चिसो क्लाइमेटमा बस्नेहरूको समग्र शारीरिक विकास, हर्मोनको विकास, महिनावारी हुने उमेर अनि पुरुषमा लिङ्ग उत्थान त सुरुदेखि नै हुन्छ, तर त्यसपछि त्यसमा चाहिँ लिङ्ग उत्थानलाई महसुस गर्ने, त्यसको बुझ्ने र त्यसपछि वीर्य स्खलन हुन थाल्ने, स्वप्नदोषमा शीघ्र स्खलन हुने कुराहरू चाहिँ ढिलो हुन्छ चिसो क्लाइमेटमा भने, गर्मी क्लाइमेटमा अलिक छिटैदेखि हुन्छ। त्यस कारणले ठ्याक्कै उमेरलाई जोडेर हामीले यो भन्न चाहिँ नमिल्ला, किन विवाहको उमेर भने चाहिँ सामाजिक परिस्थितिहरू हेरेर पनि कायम भएको हो, तर केही न केही त्यसको सम्बन्ध त्यसमा पनि छ। त्यस कारणले गर्दाखेरि म ठ्याक्कै यौन विशेषज्ञको हैसियतले म चाहिँ उमेरमा मात्रै केन्द्रित हुन चाहन्न। शारीरिक र मानसिक विकास भनेको त्यो कसैलाई 16 वर्ष हुन्छ, कसैलाई 18 वर्ष हुन्छ, कसैलाई 20-22 वर्ष पनि भएको हुँदैन। कति
उनीहरू बिचमा तयारी अवस्था भएको हुन पर्यो र सहमति हुन पर्यो।
उनीहरूले त्यसका हानि र त्यसका फाइदाहरूको मूल्याङ्कन गरेर त्यसबाट बच्नको लागि सम्बन्धित विशेषज्ञसँग सहयोग लिनु पर्यो, सहारा लिनु पर्यो, जानकारी लिनु पर्यो, लिन तयार भएको अवस्था पनि हुनु पर्यो।
जस्तो डाक्टर साहब यहाँले एउटा यौन मानव अधिकारै
र दोहोरो कन्सेन्ट मानव अधिकार हो, त्यो चाहिँ दोहोरो कन्सेन्ट हुनै पर्यो। हाम्रो अनुपराज शर्मा जो सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ पत्नीलाई पनि कसैले उसको चाहिँ सहमति बिना यौन सम्पर्क गर्छ र पत्नीले त्यो उजुरी गर्छ भने त्यो चाहिँ बलात्कार मानिन्छ भनेर उहाँले त्यस्तो फैसला दिनुभएको छ।
हो फैसलै भएको छ नि,
महत्त्वपूर्ण दूरगामी महत्त्वको फैसला दिनुभएको छ नि त, ल्यान्डमार्क भर्डिक्ट भन्छु म त्यो।
त्यो पनि हो। अर्को समस्या पनि त्यत्तिकै उत्पन्न भएको छ। मान्छेलाई कसैलाई रिस उठ्यो भने श्रीमान श्रीमती बिचमा पनि रिस उठ्यो भने मलाई बलात्कार भयो, सहमति बिना भयो,
त्यो त यस्तो हुन्छ, चिनी पनि बढी खायो भने तितो हुन्छ भन्छ नि, अथवा औषधि पनि बढी खायो भने त्यही त।
तर त्यसको दुरुपयोग पनि भएको छ, फैसलाको दुरुपयोग पनि भएको छ।
दुरुपयोग त धेरै कुरा भएको छ। हामीले महिलालाई सशक्त बनाउनको लागि, सशक्तिकरण गर्नलाई संविधानमा, म पनि संविधान सभा थिएँ, संविधानमा व्यवस्था गऱ्यौँ, कानुनमा व्यवस्था गऱ्यौँ।
हो,
अहिले प्रत्येकलाई आरोप लगाइदिने बित्तिकै पुरुष चाहिँ दोषी हुने भयो, तर उसको चाहिँ भूमिका के हो त भन्ने कुरा त्यहाँ चाहिँ आएन। त्यस कारणले गर्दाखेरि अब यसको बारेमा कानुनमा विभिन्न व्यवस्था पनि छ, कुन उमेरदेखि कन्सेन्ट मान्ने कुनमा नमान्ने भन्ने कुरो फेरि कानुनले त्यसको व्यवस्था गरेको छ। तर त्यति हुँदा पनि दुरुपयोग त भइरहेछ नि। हिजो एक किसिमको सेक्सुअल डिस्क्रिमिनेसन थियो, जेन्डर डिस्क्रिमिनेसन थियो भनौँ न, एउटा महिलामाथि चाहिँ जसले पनि जतिखेर सम्पर्क राख्न खोज्ने, पाउने, सेक्सुअल हेरासमेन्ट गर्न सक्ने, यौन हिंसा, सेक्सुअल भाइलेन्स गर्न सक्ने अवस्था थियो भने आज पुरुषहरू पीडित भएको भन्ने गुनासो त आइराखेकै छ, त्यो त नआएको होइन। त्यसै कारणले मैले अघि नै भने नि, यौन मानवीय यौनिकताको अध्ययन भनेको समाजशास्त्र कानुनसँग पनि जोडिएको हुन्छ र त्यो मानवीय यौनिकताको अनुभव अनुसार नै समाजशास्त्रको रचना पनि हुनुपर्छ र कानुनको पनि त्यसरी नै रचना हुनुपर्छ भन्ने मैले भनेको त्यही कारण
यो अनुसार जसरी जानु पर्थ्यो नि, जस्तो यहाँ त अब जुग 30 वर्ष भनेको थोरै होइन, 3 दशकदेखि यहाँ क्रियाशील हुनुहुन्छ र यसका
30 वर्ष त मैले यो क्षेत्रमा प्र्याक्टिस गर्न थालेँ। फेरि मेडिकल अध्ययन त मेरो 43 सालमा त म ग्रेजुएट नै भइसकेको थिएँ।
प्र्याक्टिसै त्योभन्दा पहिलादेखि भयो। तर यति आवश्यक कुरो जसरी जनचेतना जगाउनु पर्थ्यो, जसरी बाहिर ल्याउनु पर्थ्यो, त्यो नल्याएर कतिपय धर्मका पीठाधीशहरू हुन्छन् नि, तिन मठाधीशहरू, तिनले यसलाई अनावश्यक यो यस्तो अश्लील, यो के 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 भन्ने पनि गरेका छन्।
मठाधीशहरू भने प्रचार।
यसलाई कसरी जवाब दिने?
अब यस्तो हो, अब यसमा के भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु।
हजुर,
हाम्रो धर्म मात्रै होइन, हाम्रो धर्म त बरु अरू हाम्रो संस्कृति त अरूभन्दा बढी सहनशील, अलिकति बढी उदार देखिन्छ। किनभने हामी पशुपतिनाथ अथवा लगायत अन्य मुङ्गेश्वरी मन्दिरहरू, विभिन्न मन्दिरहरू गयो भने टुँडालहरूमा यौनका चित्रहरू, यौन सम्बन्धका चित्रहरू, आसनहरूका चित्रहरू पाउँछौँ हामी।
देखिन्छ
र हाम्रो संस्कृति त्यस्तो संस्कृति हो जहाँ कामसूत्रको रचना वात्स्यायनले गरेका थिए र त्यो गर्वपूर्वक हामी पश्चिमी समाजमा त्यसको नाम लिन्छौँ। अनङ्गरङ्ग भन्ने किताबको रचना भइसकेको थियो र हामी कहाँ चाहिँ यस सम्बन्धी विभिन्न माइथोलोजिकल स्टोरीहरू पनि छन्। शिवलिङ्गको पूजन गर्ने चलन छ होइन, अब यो छ। तर तैपनि हाम्रै धर्ममा पनि केही गुरुहरू, मठाधीशहरू जसले चाहिँ हामी चाहिँ सबै हाम्रो चाहिँ मान्छेको सबै कन्डक्ट, धार्मिक कन्डक्टको जिम्मा उहाँहरूले लिनुपर्छ, लिन सक्नुहुन्छ। तर हाम्रा यौन व्यवहार पनि, अर्थको लेनदेन पनि, उसको सोचको पनि जिम्मा चाहिँ हामी नै लिन्छौँ भनेर उहाँ कतिले लिनुहुन्छ। र हाम्रै छेउको हिन्दू राष्ट्र न त नभनौँ, भारत, जहाँ हिन्दूहरूको बाहुल्यता छ, त्यो देशकै केही मठाधीशहरू, केही चाहिँ हामी बाबा हौँ भन्ने व्यक्तिहरू चाहिँ यौन दुर्व्यवहार गरेर चाहिँ जेलमा परेको त्यो पछि पत्ता लागेको कुराहरू पनि हामीले पढे सुनेका छौँ। तर सबै त्यस्तो हुन्छन् भन्ने कुरो होइन। फेरि धर्म संस्कृतिको रक्षा भनेको समाजको रक्षा हो, एउटा कोडको इथिक्सको रक्षा हो। तर त्यति हुँदाहुँदै पनि हामी नै सेक्सोलोजिस्ट पनि हौँ, हामी नै थियोलोजिस्ट पनि हौँ, हामी नै समाज चिन्तक पनि हामी नै हौँ, कानुन पनि हामीले भनेअनुसार हुन्छ भन्ने त त्यसर्थ मठाधीश भन्न खोजेको। क्रिस्चियन धर्ममा त झन् हामीभन्दा पाखण्डीपन बढी छ त्यो पहिले सुरुमा जतिखेर हुँदाखेरि। अहिले त्यहाँ पनि उदारता आउँदैछ, तर बाहिर उदारता जस्तो देखियो भने भित्रभित्र त्यहाँका धर्म संस्कृतिमा एकोरिएका मान्छेहरूले यसलाई गल्ती भन्छन्। त्यस्तै इस्लाममा त्यही कुरा छ, मुसलमानहरूमा, ज्यूहरूमा त्यही कुरा छ। भने चाहिँ धर्म चाहिँ जहिले पनि के भने समन्वित मानवीय यौनिकताको विरोधी भए जस्तो देखिन्छ, तर त्यस्तो मात्रै पनि होइन। उसले यौनिकताका अश्लील व्यवहारहरूलाई नियमन गर्नै पर्छ। त्यो गर्ने माध्यम भनेको कि त कानुन हो कि धर्म संस्कृति हो। तर त्यसो भन्दैमा नियमन गर्ने भन्दा नियन्त्रण त गर्न मिलेन नि। बाबाहरूले आफूलाई बिहा गर्नु पर्दैन, 50वटा 100वटा भक्तहरूको सेवा लिन मिल्छ, त्यसमध्ये कसैसँग यौन दुर्व्यवहार पनि गर्न मिल्छ भन्ने लाग्छ भने अथवा लाग्दैन, यो चाहिँ हाम्रो सही हो भन्ने लाग्छ भने फेरि म श्रद्धापूर्वक त्यो बाबाहरूलाई सम्मानपूर्वक सम्झना गर्न चाहन्छु जसले वास्तवमा धर्मको पालनको लागि, धर्मको आचरणलाई गर्नुभएको छ। सबैलाई भनेको होइन है मैले, यसरी त्यसरी चाहिँ यसरी म नि भगवान् मान्ने, ईश्वर मान्ने, गुरु मान्ने मान्छे हुँ। तर त्यस्तो गर्ने व्यक्तिहरूले फेरि तैँले चाहिँ यस्तो गर्न मिल्दैन, यो चाहिँ यौन चाहिँ अश्लील हो, यौन शब्दै अश्लील हो त होइन नि। जहाँबाट बाबा जन्मिनु भएको छ, जहाँबाट धर्म जन्मेको छ, जहाँबाट सृष्टि चलेको छ, त्यो चाहिँ त्यो स्वयं शब्द त अश्लील होइन नि, त्यसको प्रयोग पो अश्लील हुनसक्छ त।
जहाँबाट सृष्टि चलेको छ।
त्यस कारण त्यसको प्रयोगलाई नियन्त्रण गर्छौँ हामी भनेर सोच्नु न। नियन्त्रण गर्ने चाहिँ समष्टिगत जिम्मा लिनुपर्छ। जस्तो समाजशास्त्रले पनि जिम्मा लिन्छ, कानुनले पनि लिन्छ, धर्मशास्त्रले पनि लिन्छ, मानवीय विकासकोले पनि लिन्छ, होइन, इतिहासले पनि लिएर आइरहेको हुन्छ। हरेक कुराको जिम्मेवारी त इतिहासले बोकेर हिँडेको हुन्छ नि त। त्यस कारणले यस्तो कुराहरूलाई चाहिँ अश्लील भनेर ठाडे हो, अश्लील भनेर जहाँ पनि सडकमा छाडा यौन सम्पर्क राख्न पाएन, हामी जनावर होइनौँ। सेक्स चाहिँ मर्यादित हुनु पऱ्यो, यौनको प्रयोग मर्यादित हुनु पऱ्यो, यौनको प्रयोग बेडमै हुनु पऱ्यो, सहमति साथ हुनु पऱ्यो। अनि त्यसको चाहिँ एउटा वैवाहिक सम्बन्धमा बसिसकेपछि अर्को वैवाहिक सम्बन्धमा चाहिँ जहाँ प्रवेश गर्नु भएन, गैर वैवाहिक सम्बन्धमा प्रवेश गर्नु भएन, त्यसले गर्दा समाजमा चाहिँ विकृतिहरू पैदा हुन्छ,
समाजमा विकृति पनि पैदा गर्छ, त्यसले अर्को रोगको पनि।
रोगको पनि फैलावट गर्छ। त्यो कुरा ठिक छ। तर विभिन्न धर्म संस्थाहरूको धर्मशास्त्रहरूमा बसेका समाजहरूमा चाहिँ पछि गएर फेरि यो प्रस्टिट्युसन, वेश्यावृत्तिलाई पनि एउटा चाहिँ हाम्रै हिन्दू समाजमा नगरवधुको रूपमा मान्यता दिनैपर्छ है। तिनीहरूलाई चाहिँ तर रोग जहाँ भएको नभएको जाँच्नुपर्छ। फ्रान्समा पेरिसमा पनि त्यस्तै भएको थियो। उनीहरूको चाहिँ रेकर्ड बनाएर कस कसलाई यौन जन्ने भ्याक्सिनहरू पहिले उनीहरूलाई दिने यसरी आएको थियो। भनेपछि समाजमा त्यो कुरा जरुरी रहेछन्, गरेका छन्, होइन। त्यसो त्यो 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 त्यसरी नियमन गर्ने विभिन्न तरिकाहरू हुन्छ। तर नियन्त्रण गर्ने भने चाहिँ अश्लील यौन व्यवहारलाई नियन्त्रण गर्ने हो छोटकरीमा। तर श्लील यौन व्यवहारलाई चाहिँ अझ बुझ्नलाई चाहिँ त्यसको ज्ञान प्रचार गर्नलाई रोक्ने चाहिँ होइन। जसरी हामी धार्मिक ज्ञानहरू प्रचार गरेर ईश्वरप्रतिको भरोसा बढाउँछौँ, धर्म संस्कृतिप्रतिको भरोसा बढाउँछौँ। त्यसै गरी यौनको पनि कुरा भन्न पाइयो, भन्न पाउनु पर्यो, छलफल गर्न पाउनु पर्यो, खुलेर बहस गर्न पाउनु पर्यो।
बहस गर्नु पर्यो। जस्तो जस्तो छ नि डाक्टर साहब, यो हजुर
बरु बच्चालाई कुन कुरामा राख्ने, कुन कुरा नराख्ने, उमेर कुन उमेरमा कसलाई राख्ने भन्ने कुरा
त्यो त्यो हेर्नु पर्यो। जस्तो विश्व बजारमा भनौँ न, विभिन्न विकसित मुलुकहरूमा यौन अब के त्यसलाई अब भन्दा वेश्यावृत्ति क्षेत्र पनि भनेर भन्छन् भन्नलाई, तर त्यसलाई वैधानिक रूपमा सञ्चालन गर्ने गरी अनुमति पनि दिएको हुन्छ। नेपालमा पनि कतिपय ठाउँहरू त्यस्ता छन् जहाँ त्यति हुँदाहुँदै पनि उनीहरूमा रेड लाइट एरिया पनि भन्छ नि, त्यो कसैले हटाउन सकेका छन्।
रेड लाइट एरिया भन्छ नि होइन, त्यो त छ नि त, कसैले हटाउन सकेको छ र?
तर रेगुलर त्यसरी यौन सम्पर्क भइरहँदाखेरि पनि त्यो पुरुषभन्दा महिला बढी सक्रिय भइरहने, उनीहरूले आवश्यकता ठानिरहने र जति मान्छे जाँदाखेरि पनि उनीहरूले त्यो बाध्यता भएर उनीहरूले त्यो पुरा गरेका हुन्छन् कि त्यो वास्तवमा उनीहरूमा त्यो चाहना पनि हुन्छ?
यस्तो हो, अब यहाँले टेलिभिजनमा आउनुपर्छ होइन, टेलिभिजनमा आउनुपर्छ।
हजुर,
कुनै दिन तपाईँलाई आज नजाउँ थकाइ लागेको छ, घरमा बिहा होला के होला, तर हिजो पनि छुट्टीले आज लिन मिल्दैन भनेर नै आउनुहुन्छ। त्यस कारण वेश्यावृत्तिको लागि, वेश्याको लागि त त्यो एउटा पेसा हो नि। उसलाई मन परेर नपरेर उसको शरीरमा के भन्छ, उसको चोइसको अनुसार व्यक्तिसँग गर्ने छुट त उसलाई छैन। उसले त त्यो काम गरे खान पाउँछ, बच्चा बच्चालाई खुवाउन पाउँछ, आफ्नो जीवनयापन गर्न पाउँछ, नगरे पाउँदैन। उसको लागि त एउटा पेसा हो। त्यो पेसालाई कसरी प्रयोग गर्ने? जस्तो हामीले भित्र लाउने अन्डरवेयर अथवा अन्डर गार्मेन्टलाई घाँटीमा लाएर अर्को लुगालाई त त्यहाँ लाउनु त मिल्दैन नि।
मिलेन।
त्यस कारण त्यसको प्रयोग कसरी गर्ने भन्नेमा त्यो निर्धारण गर्छ। हामीले समाजले अथवा धार्मिक मठाधीशहरूले अथवा कानुनले वेश्यावृत्तिलाई पुरै हटाउन किन नसक्या त? किन नसक्या भनेदेखि त्यसको चाहना, त्यसको खोजी गर्नेहरूले जसरी गर्दा पनि त्यसलाई रोक्न नसकेको अवस्था हो। र अर्को कुरो चाहिँ आफ्नो पेटको लागि शारीरिक शरीर बेचेर खानुपर्ने अवस्था छ। यहाँलाई एउटा कुरो म अझ अलि इन्ट्रेस्टिङ कुरो बताउँ, म मेरो क्लिनिकल अध्ययनबाट पुरुष वेश्याहरूको सङ्ख्या नेपालमा बढ्दो छ अहिले।
हजुर,
धनी सम्भ्रान्त वर्गका महिलाहरूले पुरुष यौन साथीहरू, युवा तन्नेरी यौन साथीहरू छानेर उनीहरूसँग पढ्न आएको हुन्छन् विद्यार्थीहरू, यहाँ पढ्नलाई खर्च पुगिरहेको हुँदैन या काम गरिरहेको हुन्छन्। अहिले त कतिले यो तपाईँको मोटरसाइकलहरू, गाडीहरू चलाउन एउटा नयाँ पेसा यो पनि खुलेको छ नि त होइन, भाडाको गाडीहरू चलाउन सक्ने कम्पनीहरू पनि खुलेको, त्यहाँ पनि काम गरिरहेछन्।
हो,
तर त्योभन्दा बाहेकको अरू गर्ने र योभन्दा अगाडि अत्यन्त प्रचलित भएको चाहिँ एउटा व्यवसाय चाहिँ यो पनि भएको छ। महिला मात्रै वेश्या हुँदैन, पुरुष वेश्या पनि हुन्छ, पुरुष पनि वेश्या छन्।
पुरुष पनि वेश्या छन् भनेपछि त पुरुष वेश्याहरूको सङ्ख्या पनि बढेको छ।
तर त्यो हामीले नजानिँदा नजानिँदा थाहा पाउँदा नपाउँदै पनि त समाजमा त सृष्टि भइरहेछ नि।
कसरी त्यो जस्तो बढेको, यो पछिल्लो समय बढेको हो? यो
पछिल्लो समय नै भएर होइन। एउटा कुरो म तपाईँलाई भन्छु, यो कुरा हाम्रो इतिहास परम्परामा पनि पहिलेदेखि नै अब राणाहरूको परिवारमा ठुलो सम्भ्रान्त, राणा भनेर कसैलाई व्यक्तिगत भनेर म फेरि त्यो भन्न खोजेको होइन, उनीहरू शासन गर्ने वर्ग भयो हुनाले मैले राणा शाह भन्नुपर्ने हुन्छ।
थियो बाहिर नआएको हो, हो,
जमिनदारहरूले को श्रीमतीहरूले अब श्रीमान एकातिर मैले कत्रो नै काम गरेँ, मैले 5वटा श्रीमती राखेको छु एकैचोटि भनेर मखा परे हुन्छ, श्रीमती अर्कोतिर ल थियो नि त जाने त लहसिने कुराहरू त हुन्थ्यो भन्ने हामीले सुनेको हो नि त। त्यो कुरा अहिले चाहिँ सामाजिकमा सामान्य मान्छेसँग पनि आइसकेको छ कि। र अलिकति धन सम्पत्ति भएको महिला कतिको श्रीमान विदेश गइरहेको हुन्छ, यौन सन्तुष्टिको उपाय हुँदैन, अनि उसले चाहिँ त्यसरी चाहिँ त्यस्तो यौन सम्पर्कबाट आफूलाई चित्त बुझाउँछ। त त्यसको लागि पैसा हुनु पर्यो।
त्यो विदेशमा भएकोले पनि गरेको छ, नेपालको पनि गरेको छ
विदेशमा भएको पनि अर्को, विदेशमा भएको मान्छे अर्कोतिर उतै अर्को यौन सम्बन्धमा स्वदेशमा हुने जुन पार्टनर छ यहाँ, त्यसले वैदेशिक रोजगारीको यो सबभन्दा ठुलो जटिलतालाई किन मान्छेले भन्दैनन्?
र स्वदेशमा हुनेले पनि गरेको छ।
खालि यो देशबाट युवा विदेश पलायन भयो, युवा विदेश पलायन, युवा विदेश पलायन भएर त श्रम बजारमा गएको होलान् एकछिनको लागि। तर यसको अर्को पक्ष के भने नयाँ नयाँ समस्याहरू उतातिर यौन समस्या लिएर ऊ आउँछ, उताबाट रोग बोकेर आउँछ, यता सार्छ, यताको पुरुषसँग वेश्यासँग उसले रोग सारेकी हुन्छ, फेरि उसलाई सार्छ, अथवा महिला उता गएको छैन, ऊ उता व्यस्त यता व्यस्त। यसले समाजमा कत्रो ठुलो विभत्स ऊ तयार गरिरहेछ भन्ने कुरा त यसलाई अझ भित्र पसेर अध्ययन गर्नुपर्छ। त्यस कारण यो अध्ययन संस्थानको जरुरी र यसको ऊ पनि यो हो। एउटा वैदेशिक रोजगारी बढ्नुको सबभन्दा ठुलो लसमध्ये एउटा ठुलो चाहिँ नकारात्मक पक्षमध्ये एउटा त यो पनि हो नि,
भनेपछि यहाँहरूको जुन नेपाल मानवीय यौनिकता अध्ययन संस्थान भनेर बनाउनु भएको छ, जसले यी वैदेशिक रोजगारमा जाने गएका र यहाँ भएका जुन समस्या निम्त्याएको छ, एउटा त्यो समस्यालाई पनि उजागर गरेर समाधान गर्ने, अर्को यौन शिक्षालाई बढीभन्दा बढी समाज समक्ष पुर्याउने र यौन समस्याबाट ग्रसितहरू कम हुन् भन्ने यो उद्देश्य राखे यसले, त्यही होइन?
यौनिकता अध्ययन संस्थान। यसले हजुर हजुर, म त्यसलाई अझ म पोइन्ट वाइजमा तोलाएँ।
अहिले अलि विस्तृत। हजुर हजुर
पहिलो कुरा त जनचेतना जगाउने। हामी कम्युनिटी बेस्ड प्रोग्राम लिएर समुदायमा आधारित कार्यक्रम लिएर जान्छौँ र गएपछि हामीले समुदायमा कसलाई, अब समुदायको कुनै संस्था मार्फत जाने हो कि सामुदायिक संस्था मार्फत या कुनै स्कुल मार्फत जाने हो कि वा प्रहरीहरू मार्फत जाने हो कि, यस्तो विभिन्न समुदायमा काम गर्ने संस्थाहरू मार्फत हामी जान्छौँ र त्यसरी यिनीहरू जनचेतनाहरू जुन जुन समाजलाई जुन जुन किसिमको जनचेतना जुन उमेरको वर्गलाई जस्तो दिनुपर्ने हो त्यो हामी दिन्छौँ भन्ने हाम्रो एउटा लक्ष्य हो।
हजुर
दोस्रो लक्ष्य के हो भनेदेखि हामीले चिकित्सा सेवामा काम गरिरहेका हेल्थ असिस्टेन्ट, अहेब, नर्स, फार्मेसिस्टहरू लगायत रेडियोग्राफर लगायत आयुर्वेदिक फिजिसियनहरू, युनानी होमियोप्याथी फिजिसियन लगायतका विभिन्न प्यारामेडिकल वर्कर्सहरू र इभेन एमबिबिएस पढ्दै गरेका विद्यार्थीहरूलाई यौन शिक्षा सम्बन्धी, यौन स्वास्थ्य सम्बन्धी विषय चाहिँ सीमित रूपमा मात्रै सरुवा यौन रोगहरूको बारेमा र उसको बारेमा सिकाइएको हुन्छ। यौनका जटिल समस्याहरू जुन बहुआयामिक समस्याहरू हुन्, जस्तो अघि हामीले उल्लेख गऱ्यौँ, छलफल गऱ्यौँ, ती समस्याहरूको बारेमा पढाइएको नै हुँदैन।
हो
मैले त्यो त भोगेर आएको छु, म एमबिबिएस गरेर अनि त्यसपछि नै एमफिल डिएचएस गरेर आज प्राध्यापक अथवा भएको हुँ।
हो
त म प्राध्यापक भएर त नेपाल समाज त एक्लै त भएन नि त, त्यो कुरा उनीहरूलाई पढाउनु पऱ्यो। त्यसपछि प्र्याक्टिस गर्ने फिजिसियनहरूलाई पनि के छ भने अहिले भएको औषधिहरूको नाउँ चाहिँ थाहा छ, त्यो भन्दाखेरि आफ्नै त्यो गर्न खोजेको होइन, तर मलाई पनि अर्को विषय त्यस्तो, मैले अर्को विषयको डाक्टर कहाँ गएर डायबिटिज मलाई भएको छ, म त डायबिटिसियन कहाँ उपचार गर्न जान्छु नि त, मैले त उसलाई त मै कहाँ गर भनेर रोक्नु त मैले क्वाक भएको हो नि त। त्यस्तै त्यो कुरा के हुन्छ भनेदेखि त्यो समस्याहरूमा हामीले चिकित्सा सेवामा लागेका सेवा प्रदायकहरूलाई चाहिँ रिफ्रेसर तालिमहरू दिन्छौँ र उनीहरूलाई योग्य बनाउँ, अझ बढी योग्यता सिर्जना गर्छौँ, सशक्तिकरण गरेर अनि उनीहरूले सेवा दिन सक्ने बनाउँछौँ। त्यो दोस्रो कुरा हो। तेस्रो कुरा तपाईँहरू जस्तै यस्तो माध्यमहरूलाई हामीले चाहिँ यो माध्यमहरूबाट चाहिँ हामीले छापा होस्, टिभी होस्, एफएम होस् या अनलाइन पत्रिका पत्र पत्रिकाहरू, त्यो माध्यमबाट हामी चाहिँ यसलाई सुसूचित गर्छौँ, किताब लेखेर सुसूचित गर्छौँ। त मैले एक्लै गरिरहेको छु, अब संस्थान भए त त्यसमा त समग्र अलिक धेरै इन्भल्भमेन्ट बढ्ने हो नि त, यसलाई व्यापक क्षेत्र बनाउन खोजेको हामीले।
यो यौन समस्याबाट हजुर
अर्को कुरा एउटा मैले छुट्याएँ, यो तेस्रो जेन्डर जुन भन्छ नि हामी अन्य लिङ्गीहरू, हामीले नेपालको संविधानमा त्यसको व्यवस्था गरेर 2015 संविधानमा एकदम त्यो हिसाबले नेपालको संविधान उत्कृष्टमा गनिन्छ। तर समलिङ्गीको बिचमा विवाहलाई पनि अदालतले अस्ति मान्यता दिइसक्यो। तर त्यति हुँदाहुँदै पनि समाजको समग्र हेराइ छैन। यो समलिङ्गी भनेको सबै सिकेर हुने हुन्, रहर गरेर हुने हुन्, यिनीहरू चाहिँ खालि यौन पिपासाले गर्दा भने त्यस्तो हुँदैन। केही व्यक्तिहरू सिकेर पनि लागेका होलान् अरू अन्य व्यवहारमा जस्तै, तर जन्मजात रूपमा त्यस्तो फिलिङ लिएर आएको कतिपय किन्नर किन्नरी भन्छौँ नि, हाम्रो संस्कृतिमा पहिलेदेखि छ। किन्नर किन्नरीमा के छ भनेदेखि शरीर चाहिँ पुरुषको भएको तर महिलाप्रति यौन आकर्षण हुने अथवा नहुने, पुरुषप्रति नै यौन आकर्षण हुने भने चाहिँ समलिङ्गीहरू भयो। तर कति चाहिँ शरीर महिलाको पुरुष मनको पुरुषको भएको, शरीर पुरुषको मन महिलाको भएकोहरू हुन्छन्, त्यसलाई हामी ट्रान्सभेस्टाइटहरू भन्छौँ। त त्यस्तो ट्रान्सभेस्टिजम भएका किन्नर किन्नरी परलैङ्गिक पारलैङ्गिकहरू उनीहरूको चाहिँ एउटा कुरो के हुन्छ भनेदेखि उनीहरूको विषयमा पनि अध्ययन गर्नु पर्यो, उनीहरूको हक अधिकारको लागि चाहिँ गर्नु पर्यो र समाजलाई पनि उनीहरू चाहिँ यस्तो हुने, उनीहरू चाहिँ जन्मजातै त्यस्तो भएर आएको, त्यस कारण उनीहरूप्रति हाम्रो हेर्ने दृष्टिकोण
हजुर
चाहिँ स्पष्ट हुनुपर्छ भन्ने बारेमा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यो काम पनि हामी गर्छौँ र त्यो गर्ने अरू समाज पनि छन्, ब्लु डायमन्ड सोसाइटीहरू जस्तो, उनीहरूसँग सहकार्य हामी गर्न चाहन्छौँ।
जस्तो यहाँ नेपालको पहिलो यौन चिकित्सक भएको हैसियतमा, एउटा विशेषज्ञको हैसियतले धेरै समस्याहरू यससँग सम्बन्धित हेर्नु भएको छ। नेपालमा त्यसको सङ्ख्या कति जति छ होला यो समस्याबाट प्रभावित?
अब यो प्रश्न चाहिँ मलाई यहाँले गर्दाखेरि कता कता मलाई यो समस्याबारेमा अझ हामीले धेरै बताउन मागेको छ जस्तो लाग्यो।
हजुर
ठ्याक्कै समस्या त मैले जनगणना लिने कुरो भएन, म कहाँ जति खुलेर आउँछन् त्यो मैले भन्ने हो।
भएन।
तर अध्ययनले के देखाउँछ भनेदेखि जुन किसिमको पहिले मैले जतिखेर 30 वर्ष अगाडि माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा खडा गरेर मैले चाहिँ संस्था दताएर मैले उपचार गर्न आउँदाखेरि मान्छेहरू दिउँसो आउँदा लाज हुन्छ भनेर वेश्यागृहमा वेश्यालयमा गए जस्तो गरेर राति राति आउँथे।
अध्ययनले
एकजना मान्छे झापाबाट आउनुभएको छ, मलाई एउटा सम्झना भयो अहिले केस, उहाँ चाहिँ कोसीमा हाम फाल्न भनेर आउनुभएको छ, बिहा भएको भर्खर बिहा गर्नुभयो, 9-10 दिनसम्म उहाँले जति कोसिस गर्दा पनि उहाँ यौन सम्पर्क राख्न सक्नु भएन। नसकेपछि श्रीमतीको नजरमा म गिरेँ, मेरो यो संसारमा मैले
काम छैन भनेर।
मेरो अरू मेरो मातापितालाई मैले अर्को जेनेरेसन दिन सक्दिनँ, श्राद्ध गर्ने अथवा म आफ्नो वंशवृद्धि गर्न सक्दिनँ, अब मैले बाँच्ने के काम छ भने त्यहाँबाट आएर कसले उहाँलाई भन्दैछ त माता मनोकामना आर्य क्लिनिक पुतली सडकमा जान, त्यहाँ डाक्टर सुबोध पोखरेल डाक्टर छ भन्दैछ र उहाँ त्यहाँबाट आएको भनेर सिधै त्यस्तै लुगा लगाएर आउनुभयो। तर उहाँ चाहिँ दिनभरि कुरेर बाहिर कुरेर अनि रात परेपछि आउनुभएको छ। म क्लिनिक पनि 2-3 बजीतिर खोल्थेँ, राति 10 बजीसम्म प्र्याक्टिस गर्थेँ। त्यो अब अहिले के छ भने बिहान 11देखि बेलुका म 3 बजीसम्म प्र्याक्टिस गर्छु, त्यो पनि हप्तामा 7 दिन गर्छु। अरू दिन अन्य विशेषज्ञ चिकित्सकहरू बस्नुहुन्छ, म चाहिँ अझ रिफर्ड केसहरू मात्रै हेर्छु, अध्ययनमा अध्यापनमा लाग्नु परेको कारणले गर्दाखेरि। अब अहिले हेर्नुहोस् त, महिला पुरुष सँगसँगै बसेर पालो लिएर मसँग चाहिँ बिरामी जचाउन आउँछ र श्रीमान श्रीमतीहरू सँगसँगै आएर समस्या भनेर आउँछन्, श्रीमतीहरू पनि सँगै आइरहेको हुन्छन्। को किन आयो भन्ने कुरो के भन्दा त्यहाँ नेता पनि आइरहेको हुन्छ, त्यहाँ कलाकार पनि आइरहेको हुन्छ, सेलिब्रिटी पनि आइरहेको हुन्छ, सामान्य जनता पनि आइरहेको हुन्छ, गाउँबाट पनि मान्छे आइरहेको हुन्छ। त्यो त्यति त भयो नि। त्यस कारण अब त्यसको आधारमा मैले भन्ने के हो भने सम्पूर्ण मानव समुदाय कुनै न कुनै उमेरको कुनै न कुनै समयमा कुनै न कुनै किसिमको यौन समस्याबाट ग्रस्त नहुने त मान्छे नै छैन। रुगा हुने कतिजना छन्, रुगा लाग्ने कतिजना छन् भनेर यहाँले सोधे जस्तै भयो।
हो
आजको दिनमा हिजो कोरोना पनि आज चाहिँ रुगाकै एउटा प्रकृति भएको छैन, भ्याक्सिन लागेको छ, त्यो त भयो नि त।
हो हो भनेपछि त अधिकांशमा त्यस्तो समस्या देखिन्छ, तर हल गर्न सकिने खालको सकिन्छ र सकिएको पनि छ।
कतिजनालाई कोरोना लागेको छ भन्न सकिन्छ होइन? हल गर्न सकिन्छ बेलैमा। यसमा त सामाजिक तवरले पनि हस्तक्षेप हुनु पर्यो, सकारात्मक हस्तक्षेप हुनु पर्यो। राष्ट्रिय तवरबाट पनि सरकार र निजी क्षेत्र मिलेर हुन्छ कि सरकारले एक्लै गर्दा हुन्छ कि कहाँ कहाँ कसले कसले गर्ने, त्यहाँ चाहिँ हस्तक्षेप हुनु पर्यो। अनि व्यक्तिगत जीवनमा पनि त अनि कपलहरू काउन्सेलिङ, प्रिम्यारिटल काउन्सेलिङ, विवाह पूर्वको counselling, couple counselling, adolescence counselling, विभिन्न किसिमको काउन्सेलिङहरू हुन्छ नि,
त्यो राज्यले पनि लगानी गर्नुपर्ने देखियो यसमा त, महत्त्वपूर्ण क्षेत्र
गर्नुपर्छ। राज्यले साँच्चै समग्र स्वास्थ्य दिन खोजेको हो, संविधानमा मात्रै स्वास्थ्यको अधिकारलाई सीमित गर्न खोजेको होइन। स्वास्थ्यको अधिकार भनेको चाहिँ निश्चित क्यान्सर, हृदय रोग मात्रै हुनु भनेको हो भने हृदय रोगको कारण हुन सक्ने यौन समस्याहरू, क्यान्सरलाई अझ बढावा गर्ने र मनोबल घटाउने कारणको रूपमा रहेका यौन समस्याहरू, तिनीहरूको चाहिँ म यो चाहिँ तपाईँको ब्लड प्रेसर, रक्तचाप बढाउने चाहिँ प्रमुख कारक तत्त्वको रूपमा रहेका यौन समस्याहरू, तिनको चाहिँ उपचार नगरिकन पूर्ण उपचार हुन्छ त, पूर्ण स्वास्थ्य प्राप्त हुन्छ त, होइन?
हुँदैन, गर्नुपर्छ। जस्तो यहाँले एउटा पुस्तक पनि छ यहाँको सम्भोग कला, यो के हो यो सम्भोग कला?
हजुर। सम्भोग कला चाहिँ के हो भने मैले डक्टरेट गर्दाको चाहिँ थेसिस हामीले एउटा बुझाउनु पर्ने हुन्छ। हाम्रो प्रमुख अध्ययनको स्रोत के हो त? मेरो South Asia Institute of Human सेक्सुअलिटीबाट मैले डक्टरेट गरेको हुँ, जसको पाकिस्तानमा चाहिँ छ त्यो संस्था। त्यसकै सम्बन्धमा हामीले यहाँ नेपालमा चाहिँ नेपाल मानवीय यौनिकता अध्ययन संस्थान खोलेका हौँ। र त्योबाट गर्दाखेरि त्यहाँको प्रोफेसर डाक्टर RY जलालीले मलाई तपाईँले के विषयमा म रिसर्च गर्नु त भन्दाखेरि तपाईँले सल्लाह के दिनु मेन्टरको रूपमा, तपाईँले चाहिँ रिसर्च गर्दाखेरि पूर्वीय, खास गरी तपाईँ एउटा नेपाल जस्तो हिन्दू संस्कृति सभ्यताको एउटा चाहिँ उच्च उसमा पुगेको मान्छे हुनुहुन्छ, हिन्दू समस्या र उहाँ मुस्लिम भएर पनि उहाँले भन्नुभएको हेर्नुहोस् है, उहाँ विद्वानको धर्म हुँदैन भन्ने जस्तो कुरा, धर्म हुन्छ तर पारतित हुन्छ भन्ने कुरा। त उहाँले के भन्नु भने तपाईँको देशमा त यौन सम्बन्धी अध्ययन अनुसन्धानको हामी कहाँभन्दा बढी सम्भावना छ, तपाईँले पूर्वीय यौन सभ्यताको बारेमा अध्ययन गरेर र कामसूत्रलाई आधारित बनाएर एउटा चाहिँ रिसर्च गर्नुहोस् न भन्नुभयो। अनि मैले सम्पूर्ण अध्ययन गरेर करिब 1.5-2 वर्षको समय लगाएर मैले चाहिँ यसमा सम्भोग कला भनेको चाहिँ त्यही साइन्स इन the bedroom भन्ने किताबबाट चाहिँ माने विषयको आधारमा चाहिँ नेपाली अनुवाद गरिएको, छोटकरीमा गरिएको कुरा हो। त्यसमा विषयहरू के के छन् भने एउटा त सम्भोग के हो, सम्भोगका उद्देश्य के के हुन्, जस्तो जनावरमा बच्चा पाउने मात्रै उद्देश्य हुन्छ नि, मान्छेमा बच्चा पाउने मात्र नभएर, वंशवृद्धि मात्र नभएर सम्बन्धको निरन्तरता, सम्बन्ध स्थापना र सम्बन्धको निरन्तरता र सहज मनोरञ्जन, सहजतायुक्त मनोरञ्जन
मान्छेमा सहज, जस्तो मान्छेमा अरू बेला श्रीमान श्रीमती बिचमा अथवा केटाकेटी बिचमा यदि सम्बन्ध बिग्रिएको छ भने पनि त्यो सम्भोग अथवा त्यसले एउटा निरन्तरता,
ले चाहिँ हो। झगडा भयो पारिवारिक रूपमा, आर्थिक झगडा भयो, केहीमा झगडा भयो अन्यसँग, तर सम्भोग हुने बेलामा त दुवैको प्राथमिकता एकाकार हुन्छ नि त। त्यतिखेर त उनीहरू दुईजना मिलेर सहजतापूर्वक गर्छ नि त, र भोलि बिहान फेरि फुर्तीमा आएर सम्बन्धलाई फेरि निरन्तर बनाउँछ नि त, त्यसले टुट्न दिँदैन नि त।
त्यसले सम्बन्धको विकास पनि गर्ने भयो।
त्यो हो नि त यस्तो महत्त्व, ईश्वरले सृष्टि गरेको कुरा, हामीले सृष्टि गरेको, प्रकृतिले सृष्टि गरेको कुरा। त्यस कारण मान्छेमा चाहिँ त्योभन्दा बढी वंशवृद्धि मात्रभन्दा बढी छ, जनावरलाई पो अलग अलग पाल्छ होइन, त्यो बढी छ।
हो
त्यही पनि जनावर पनि आफ्नै परलिङ्गीहरूसँग बसेर खेल्न रुचाउँछ, आफ्नो आकर्षण, सेक्सुअल आकर्षण भएको, परलिङ्गी मात्रै होइन, फेरि सेक्सुअल आकर्षण भएको बस्न रुचाउँछ।
हो
त त्यो कुरालाई आधारित बनाएर मैले त्यसको प्रस्तावना गरेको छु। त्यसपछि पहिलोमा चाहिँ यौन सम्बन्धमा मान्छेको मनोविज्ञानलाई घटाउने कुरा के अथवा त्यसमा चाहिँ बाधा अडचन गर्ने के, गर्व रहन्छ भन्ने डर, त्यो त्यसको लागि के के कन्ट्रासेप्सन अर्थात् गर्भनिरोधका के के उपायहरू छन् त्यो सबैको विवरण देखि लिएर त्यसपछि अर्कोमा चाहिँ यौन रोगहरू लाग्न सक्ने डर, त्यस के हो, त्यसको उपाय के हो, त्यसलाई कसरी निराकरण गर्ने, अर्को च्याप्टरमा दुईवटा च्याप्टरमा त्यसरी उल्लेख गरेको छु। तेस्रो च्याप्टरमा गएर चाहिँ मैले यौन समस्याहरू भइहाल्यो भने डाक्टर कहाँ नगइकन घरायसी रूपमा योग जस्तै गरेर गर्न सक्ने के के तरिकाहरू हुन्छन् त, त्यसलाई एकअर्कामा थेरापी भन्छ, मास्टर जोन्सनका थेरापीहरू, अभ्यासहरू हुन्, ती अभ्यास के केबाट आफ्नो सम्बन्धमा ल्याउन सकिन्छ भन्ने कुराहरू त्यो बारेमा उल्लेख छ एउटा च्याप्टरमा।
अथवा यौन सम्पर्कमा सम्भोग एउटा त्यो योगाभ्यास भन्छ नि, त्यसलाई पनि काम गर्छ भन्छन् नि, के हो?
अब म तपाईँलाई फेरि आउँदैछु त्यही टपिक छ।
हजुर।
अर्को मैले तान्त्रिक अवधारणा, तान्त्रिक सम्भोगका अवधारणा र सिद्धान्त भन्ने एउटा च्याप्टर छ, जुनलाई चाहिँ धेरैले मन पराएर मलाई पनि गरेको। हाम्रो धर्म, हाम्रो संस्कृतिमा, धर्म भन्नुभन्दा नि हाम्रो चाहिँ क्राइस्टको जन्मभन्दा नि पहिले हाम्रो यो बिहार वरिपरिको जुन त्यतिखेर मगध राज्यहरू भन्थ्यो, एउटा चाहिँ तान्त्रिक सम्भोगको अवधारणा आएको थियो, जो कि हाम्रो संस्कृतिमा यो कुण्डलिनी चक्रहरू हुन्छ नि त, यी ऊर्जाका विभिन्न सात मूलाधार चक्रहरू, विभिन्न चक्रहरू हुन्छ नि त, त्यो चक्रहरूबाट चाहिँ ऊर्जालाई सञ्चय गर्ने, अर्थात् वीर्य भनेको चाहिँ शक्तिको विस्फोरण हो त्यो। जस्तो भूकम्प आएपछि केही शक्ति क्षय भएर अनि फेरि अर्को भूकम्पलाई पर्खिन्छ नि, त यो भूकम्पलाई रोक्दै यौन सम्पर्क भने राख्ने होइन, आफ्नो चाहना अनुसार समयमा राख्ने र उत्तेजित नभइकन वीर्य स्खलन नगरिकन यौन सम्पर्कलाई चाहिँ यौन ऊर्जालाई चाहिँ सञ्चित गर्दै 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 गएर चाहिँ अनि त्यसलाई अझ बढी यौन आनन्द पनि लिने भने चाहिँ योगकै, तपाईँले भने जस्तै योगकै ध्यान। त्यसैले ओशो रजनीशले सम्भोग नै समाधिको चाहिँ ढोका, सम्भोगले चाहिँ सम्भोगको अनुभवले मान्छेलाई समाधिको चाहिँ ढोका देखाइदियो। यत्रो एउटा क्षणिक आनन्दमा त यत्रो आनन्द हुन्छ भने, क्षणिक उत्कर्षमा त यत्रो आनन्द हुन्छ भने लामो समयसम्म ध्यानमग्न भयो भने कति आनन्द आउला भनेर भएको भनेर ओशोले भन्छन्।
हो, ओशोले त्यो ध्यानसँगै योगसँगै आफैले आफैलाई आनन्द दिने, अर्कोलाई पनि आनन्द दिने भनेको छन् नि।
सम्भोग से समाधि के हो? आफू आनन्दित हुने कुरा मान्छेको पहिलो प्राथमिकतामा पर्छ।
हो।
त्यसकारण योगले जुन आनन्द दिन्छ नि, त्यो योगलाई सेक्ससँग के अरे सम्भोगसँग जोड्यो भनेदेखि त त्यसलाई चाहिँ लामो समय टिकाउने खालको सम्भोग जुन हुन्छ नि, र त्यो चाहिँ वीर्यलाई आफूले चाहेको बेला मात्रै स्खलन गर्ने, नचाहेको बेला नगरिकन यौन सम्पर्क गर्ने र पूर्ण यौन आनन्द लिने तर चरम उत्कर्षमा नपुग्ने यौन सम्पर्कको अभ्यास चाहिँ तान्त्रिक सम्भोगको अवधारणा त्यो हो।
अब मैले अन्तिममा
त्यसको बारेमा पनि मैले व्याख्या गरेको छु। र अन्तिममा कामसूत्र के हो, कामसूत्रले प्राक्रीडाहरूको कसरी गर्छन् र कामसूत्रका आसनहरू आजको जमानामा आजको त्यतिखेरको अवस्थाअनुसार लेखिएको छ, तर कामसूत्र आजको समयमा लेखिएको भएदेखि कस्तो कस्तो आसनहरू, कस्तो कस्तो साधनहरू, फर्निचरहरूको प्रयोगको कुराहरू आउँथ्यो होला भनेर चाहिँ मैले एउटा चाहिँ हाइपोथेटिकल आसनहरूको वर्णन गरेको छु, जसमा कि त्यो सचित्र वर्णन छ काम
हजुर, जस्तो यहाँले यौनका कुरा जस्तो सचित्र वर्णन गर्नुभएको छ, सम्भोग कला, यौनका कुरा, त्यसपछि गएर अर्को तपाईँको पुस्तक छ सृष्टिको योमांश।
सम्भोग कलामा। सृष्टिको रोमान्स, सृष्टिको रोमान्स चाहिँ अझ गहिरो दार्शनिक सब्जेक्ट छ। त्यसमा चाहिँ के छ भने मान्छेको जन्मदेखि अलिकति हर्मोनहरूको विकास भइसकेपछिदेखि लिएर वृद्ध अवस्थासम्म कसरी यौन चाहिँ केन्द्रीय शक्तिको रूपमा जान्छ र कुन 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 रूपमा प्रस्तुत हुन्छ, त्यसलाई कथानक रूपमा पनि उदाहरण दिइदिकन मैले प्रस्तुत।
अब मैले अन्तिमतिर जान थालेँ। जस्तो श्रीमान श्रीमती अथवा युवा युवती, केटाकेटी, महिला पुरुष बीच दुवैलाई दुवै सन्तुष्ट पनि हुन् र सुरक्षित पनि हुन्, जसले यो समाजलाई नयाँ गोरेटोमा लैजानका लागि र अहिलेको जति यहाँले अहिले भनौँ रुवाखोकी जस्तो यो समस्या पनि छ, त्यो समस्याबाट पनि जोगिने गरी दुवै सन्तुष्ट हुने गरी जानका लागि हामीले 1 2 3 बुँदागत रूपमा भन्दा के गर्नुपर्छ?
सबभन्दा पहिले त यौन चाहिँ एउटा व्यक्तिको मात्रै समस्या होइन, यो समुदायको पनि समस्या हो, राष्ट्रको पनि समस्या हो। यौन समस्या, यौन समस्या होइन फेरि है, यो अलि मैले भन्न अलिकति उ हो।
हजुर।
यौन एउटा आवश्यकता हो, यौन एउटा प्रकृति हो, यौन भनेको मानिसको स्वभाव हो, जसले मान्छेलाई चाहिँ पुरुष स्त्री अन्य लिङ्गीको रूपमा छुट्याउने मात्रै गर्दैन कि समन्वय पनि ल्याउँछ त्यो लिङ्गहरूको बिचमा। त्यसकारण भन्ने कुरा बुझेर समष्टिगत रूपमा यौन समस्याहरूको दीर्घकालीन समाधान खोज्ने, त्यसको रोकथाम गर्ने र सम्पूर्ण कल्याणकारी समाजको सिर्जना गर्ने। 100% हुन सकेन भने 90, 98%, 99% कति गर्न सकिन्छ। जस्तो हामी अहिले चाहिँ क्यान्सर मुक्त समाजको एउटा सपना देख्छौँ, ब्लड प्रेसरको रोगी नभएको समाजको कल्पना गर्न हामी त्यसको खोज गर्ने, अनुसन्धान गर्ने त्यसमा लागेका छौँ। अघि मैले नेपाली यौनिकता अध्ययन संस्थानको भन्न बिर्सेँ, यसको अनुसन्धान गर्नु पनि यसको प्रमुख हो। अनुसन्धानहरू सबैले गर्नु, यहाँले पत्रकारिताको हिसाबबाट अनुसन्धान गर्नु पर्यो, मैले एउटा चिकित्साको हिसाबबाट। यो मानवीय यौनिकताको चिकित्सा पक्ष भनेको त एउटा पक्ष मात्रै हो। चिकित्सा गरेर आएको समाधान मात्रै ट्रिट गरेर समस्या चाहिँ समाधान हुँदैन। यसलाई त समाजशास्त्रीले पनि अध्ययन गर्नु पर्यो, एन्थ्रोपोलोजिस्टहरूले पनि अध्ययन गर्नु पर्यो, साइकियाट्रिस्टहरूले पनि अध्ययन गर्नु पर्यो, अनि पत्रकारहरूले पनि अध्ययन गर्नु पर्यो, कानुनविदहरूले पनि अध्ययन गर्नु पर्यो, अनि त्यसको समष्टिगत निचोडलाई पो त धर्मशास्त्रीहरूले पनि अध्ययन गर्नु पर्यो, होइन, यौनको विभिन्न पक्षहरूलाई। अनि समष्टिगत जे निष्कर्ष निस्किन्छ त्यसलाई चाहिँ मानव कल्याणको लागि लगाउनु पर्यो नि त। यौन क्षेत्रमा यौनमा विषयमा शान्ति नआइकन विश्व शान्ति कायम हुन्छ त?
हुँदैन।
समाज शान्ति हुन्छ त? हुँदैन नि। भित्रभित्र भुसको आगो जस्तो झन् त्यसलाई त एकदम विकराल रूप पो लिन्छ त।
यसबारेमा हामी धेरै छलफल आगामी दिनमा पनि गरौँला।
उदाहरणमा एउटा म सानो उदाहरण दिन्छु है।
हजुर,
HPV भन्ने एउटा चाहिँ भाइरस हुन्छ जसले पुरुषमा त्यो यौनजन्य सरुवा रोग को रूपमा आउँछ, इन्फेक्सन हो। र त्यो चाहिँ पुरुषमा एउटा मुसा मुसा जस्तो आउने लिङ्गको टुप्पामा अथवा वरिपरि त्यस्तो हुन्छ। त्यो सम्पर्क भएको व्यक्तिलाई उसलाई खासै त्यो आउँछ जान्छ, उसको स्वास्थ्यमा प्रभाव त पार्छ। तर त्यस्तो व्यक्तिले सम्पर्क गरेको महिला, उसको श्रीमती होस् वा अन्य कोही होस्, त्यस्तो महिलालाई पाठेघरको क्यान्सर हुने सम्भावना 13 गुणा बढी हुन्छ भन्ने कुरा छ। त त्यसको आधारमा अहिले HPV vaccine ल्याइएको छ, तर त्यो बारेमा कतिलाई जानकारी छ त?
थाहा पाउनु पर्यो, पुरुषले पनि भन्नु पर्यो, महिलाले पनि थाहा पाउनु पर्यो, तर थाहा नपाउने हुन्छ फेरि।
थाहा पाउनु पर्यो र पुरुषले पनि भन्नु पर्यो। अनि यौन अनि शान्ति कसरी आउँछ त संसारमा यो कुराहरूको समाधान नगरिकन?
अब अन्तिममा मैले एउटा क्वेसन गरेर
के पनि नगरेको महिला त 13 गुणा बढी एक्सपोज भयो त क्यान्सर हुने।
13 गुणा बढी क्यान्सर हुन्छ भने सचेत हुनुपर्ने धेरै आवश्यकता छ। अनि अन्तिममा सेक्स के हो?
सेक्स भनेको चाहिँ त वास्तवमा मानिसको चाहिँ पुरुष सेक्सलाई मात्रै व्याख्या गर्नु सेक्सको शब्द अर्थ लिन्छ भने सेक्सलाई कतिले यौन क्रियालाई जोड्छन्, तर यौन क्रिया सेक्स होइन, त सेक्सुअल एक्टिभिटी हो, होइन। सेक्स भनेको चाहिँ पुरुष मानवीय भन्ने सेक्स शब्दको अङ्ग्रेजीमा चाहिँ अर्थ के हो भनेदेखि यो बायोलोजिकल कुरा हो। कुन व्यक्तिले पुरुष गुण भएको शुक्रकीटको उत्पादन गर्छ कि महिला गुण भएको चाहिँ डिम्बको उत्पादन गर्छ भन्ने कुरा, अथवा कुनै पनि गर्दैन कि भन्ने कुरा चाहिँ सेक्ससँग जोडिएको कुरा हो, होइन। त्यो सेक्स भनेको चाहिँ त्यो हो। तर सेक्सुअलिटी भनेको चाहिँ यौनिकता भन्ने जुन हामीले शब्द भने यौनिकता भनेको चाहिँ आकर्षणको कुरा हो। म आफूलाई कस्तो यौनको मान्छु र मैले अरू को प्रतिमा आकर्षित हुन्छु त? पुरुष पुरुषसँग आकर्षित हुन्छ यौनको रूपमा र महिलासँग पटक्कै हुँदैन भने त्यो चाहिँ के हो भने त्यो चाहिँ समलिङ्गी पुरुष हो। तर पुरुष महिलासँग आकर्षित हुन्छ र महिला पुरुषसँग मात्र आकर्षित हुन्छ, यौन आकर्षण हुन्छ भने त्यो चाहिँ परलिङ्गी अथवा हेटेरोसेक्सुअल, जो कि हामी बहुमतमा त्यही छौँ, 90-95% व्यक्तिहरू चाहिँ बहुसँग परलिङ्गी छन्। तर बहुसङ्ख्यक भन्दैमा अल्पसङ्ख्यकलाई थिचेर जान त मिल्दैन। त्यसपछि उभयलिङ्गी, दुइटै सेक्सप्रति आकर्षित, पुरुषसँग भेट भए पुरुषसँग सम्बन्ध राख्न मन लाग्ने, महिलासँग भेट भए महिलासँग तयार हुने, त्यस्तो उभयलिङ्गीहरू पनि छन्, जन्मजात त्यस्तो गुण लिएर आएका छन्।
हजुर हुन्छ।
त्यसपछि परलिङ्गीहरू, शरीर पुरुषको हुने मन महिलाको हुने, शरीर महिलाको हुने मन पुरुषको हुने, यस्तो छन्। अब यो लगायत विभिन्न अन्य क्वेयर भन्ने, इन्टरसेक्सुअल भन्ने एउटै व्यक्तिमा दुइटै गुण भएको मैले नेपाल वन टेलिभिजन देखा ल्याएर उपस्थित पनि गराएको थिएँ।
ओहो,
महिनावारी पनि भइरहेछ, लिङ्ग पनि छ उसको, वीर्य पनि निष्कासन हुन्छ, यस्तो उभयलिङ्गीहरू पनि हुन्छन्। त्यस कारणले यो सृष्टिको रचना विचित्रको छ।
यो समलिङ्गी, तेस्रो लिङ्गी अथवा यस्ता विषयहरूमा फेरि हामी फेरि हजुर
त्यस कारण यौनिकता हो, यौनिकता चाहिँ कहाँ जोडिएको हुन्छ भने यौनिकता भनेको चाहिँ मानिसको यौन आकर्षण को प्रति हुन्छ वा कसैसँग नहुने पनि हुन्छन् कतिपयहरू। यो
हजुर
अयौनिक व्यक्तित्व भनेको त्यस्तो व्यक्ति जो पुरुष महिला कसै हुँदैन। कतिपय महिलाहरू त बिहा भएको हुन्छ, बच्चा पाउँदा ठिक छ, त्यसपछि बल्ल थाहा पाउँछन् कि मलाई त यौन सम्बन्धी आयो, अनि श्रीमानले यसलाई त केही पनि हुँदैन, तपाईँलाई साँच्चै केही पनि हुँदैन, अँ मलाई केही पनि हुँदैन। अनि तपाईँलाई कोही केटालाई देख्दा तपाईँलाई आकर्षण, अँ मलाई कहिले पनि हुँदैन थियो, अहिले पनि हुँदैन, अनि उहाँसँग किन तपाईँको यौन सम्बन्ध, खै मलाई बिहा गरिदिए, म बिहा गरेर बच्चा पाउने भन्ने बुझेँ मैले, अनि भयो। तर अब अहिले बिस्तारै बुझेर अनि बल्ल श्रीमान श्रीमती लिएर आएको हुन्छ। यो भएको कुरा मेरो क्लिनिकहरूमा हुने गरेको म
एकदमै हुन्छ। यो विषयमा हामी फेरि पनि आगामी दिनमा पनि छलफल गरौँला। यहाँको व्यस्तताको बिच पनि जुन समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूले यत्रो लगानी गरेर टेलिभिजन च्यानल चलाउनु भएको छ, तपाईँहरूले यो विषयमा मलाई बोलाएर के सोध्नुपर्ने हो अथवा के जानकारी दिन योग्य हुन्छ भन्ने ठानेर जुन मलाई निमन्त्रणा गरेर केही भन्ने मौका दिनु, त्यसको लागि म वास्तवमा यहाँहरूप्रति कृतज्ञ छु। र अर्को यसको साथसाथै म के पनि भन्न चाहन्छु भने तपाईँ मात्रै होइन, सम्पूर्ण मिडियाहरूले यो क्षेत्रमा दुइटै आकर्षण छ। हेर्नुहोस्, यो छलफलको विषय मान्छेको चासोको विषय पनि हो। तुरुन्तै कार्यक्रममा भाग लिएर प्रश्न अहिले आइहाल्न भनेर डराउनु पर्दैन। घरमा बसेर धेरै दर्शकहरूले यस्तो कुरा चर्चाको कार्यक्रमहरू हेर्छन्। त्यस कारणले यस्तो चर्चाहरू, सकारात्मक चर्चाहरू, ज्ञानमूलक चर्चाहरू, सचेतनामूलक चर्चाहरू गर्ने प्रेरणा सबै मिडियाकर्मीहरूलाई मिलोस्।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल मानवीय यौनिकता अध्ययन संस्थानका अध्यक्ष प्रोफेसर डाक्टर सुवोधकुमार पोखरेल, जो नेपालको पहिलो यौन चिकित्सकको रूपमा क्रियाशील हुनुहुन्छ। 30 वर्षदेखि उहाँले विभिन्न पुस्तकहरू पनि लेख्नु भएको छ र आज हामीले यही विषयमा खास गरी यौन शिक्षा, यौन स्वास्थ्य र यसको समस्या समाधानका उपाय र अहिले पछिल्लो समय देखा परेका विकास क्रमहरू र प्र्याक्टिसका क्रममा देखिएका समस्या र समाधान, यी विषयमा केन्द्रित भएर आज हामीले छलफल गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।